सो हामीले डिस्कसन गर्दै थियौँ कि अहिलेसम्म हामीले आफूलाई कन्ज्युमरको रूपमा हेरेको छौँ, तर अब इकोनोमिक्सलाई हामीले प्रोड्युसरको रूपमा हेर्नु पर्यो। अब यो क्लासमा अब केही दिन तपाईँहरूले आफूलाई प्रोड्युसरको रूपमा सोचेर यो क्लास पढ्नु होला है। अब तपाईँले आफ्नो कन्ज्युमरको जुन फिलिङ छ त्यो हटाएर अब आफूलाई कन्ज्युमरबाट प्रोड्युसरतर्फ जाने ट्राई गर्नुहोस्। So think like a producer. अब हामी के प्रोड्युसर हो त सर भन्दाखेरि यस हो, तपाईँले ध्यान दिनुपर्छ। यो संसारमा त हरेक व्यक्तिलाई रिसोर्सेसहरू अभाइलेबल भएका छन्, हरेक व्यक्तिलाई रिसोर्सेसहरू दिएका छन्। अब त्यो रिसोर्सेसले त्यो व्यक्तिले के प्रोड्युस गर्छ त भन्ने नै कन्सर्न हो। उदाहरणका निमित्त तपाईँसँग सबैभन्दा ठुलो रिसोर्सेस छ है, अझ म भन्दैछु, तपाईँसँग सबैभन्दा ठुलो रिसोर्सेस छ, त्यो हो टाइम है। एज अ प्रोड्युसर तपाईँसँग दिनभरिमा 24 आवर्स त दिएको छ नि नेचरले, होइन? 24 घन्टा तपाईँलाई उपलब्ध गराएको छ। अब यो 24 आवर्समा तपाईँले के प्रोड्युस गर्नुहुन्छ त? के प्रोड्युस गर्ने भन्दाखेरि सर कुनै मान्छे यो 24 घन्टामा म सुतेर बिताइदिन्छु पनि भन्न सक्छ, होइन? कोही सुतेर बिताइदिएला, कोही जागिर गरेर जाला, होइन? कसैलाई फिल होला जागिर भन्दा म आफ्नो बिजनेस गर्छु भन्ने होला, होइन? कसैले अरू एस्पेक्ट। सो सबैसँग रिसोर्सेस सेम छ, 24 आवर्सको टाइम दिइएको छ। तर उसले यो 24 आवर्सबाट के प्रड्युस गर्छ त भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्टहरू कुराहरू उसले प्रड्युस गर्न थाल्छ। कोही मुभी हेरेर, let's say आज शनिबार हो अरे, आज शनिबार तपाईँसँग 24 घन्टा छ, अब के गर्नुहुन्छ भन्दाखेरि कसैले मुभी हेरिदिन्छ, कसैले सुत्दिन्छ, कसैले गेम खेल्न जान्छ। So everyone is producing something from the same resource, होइन? सबैले रिसोर्स त प्रोभाइड भएको छ, त्यो रिसोर्सेसबाट केही न केही हामी प्रड्युस लगभग कन्टिन्युस रूपमा गरिरहेका छौँ। So from that aspect we all are the producer. हामी सबै के हो त? प्रोड्युसर हो। अब के ध्यान दिनु पर्यो भने ठिक छ, हामी मोनिटरी भ्याल्युमा कुनै कुनै कुरालाई कन्भर्ट गर्न सकिरहेका छौँ, तर कुनै कुनै कुरालाई कन्भर्ट गर्न सकिरहेका छैनौँ। अब तपाईँ सिम्पल के सोच्नु होला भने रिसोर्सेस लिमिटेड हुन्छ। जस्तै मैले भने 24 hours is limited, you can not say कि आजको दिनमा 5 घन्टा मुभी हेर्छु अनि त्यसपछि 20 घन्टा सुत्छु, फेरि 15 घन्टा, त्यो this is not possible, किनकि तपाईँसँग लिमिटेड कति छ? 24 आवर्स छ। अब यो 24 आवर्सबाट तपाईँले के प्रड्युस गर्नुहुन्छ त भन्ने कुरा एकदम महत्त्वपूर्ण हुन्छ र प्रोड्युसरले यसरी नै सोच्नुपर्छ, यो 24 घन्टामा मैले के प्रड्युस गर्दा बेटर होला। त्यही भएर इकोनोमिक्सलाई स्क्यारसिटी, साइन्स अफ स्क्यारसिटी पनि भन्छ। सो स्क्यारसिटीको मिनिङ के हो? अभाव छ, रिसोर्सेसहरू लिमिटेड छन्। त्यो लिमिटेड रिसोर्सेसबाट तपाईँले केही न केही आउटपुट निकाल्नुपर्ने हुन्छ र के आउटपुट निकाल्नुहुन्छ we will see from the producer aspect. अब मैले भन्न खोजेको यति मात्रै हो कि आफूलाई एज अ प्रोड्युसरको रूपमा अब 3-4 दिन सोच्नु होला कि तपाईँले जे गर्दै हुनुहुन्छ के तपाईँले ठिक गर्दै हुनुहुन्छ भनेर पनि सोच्नु पर्यो। Because consumer भन्दा ठुलो तपाईँ प्रोड्युसर हो, because तपाईँले नेचरका हरेक रिसोर्सेसहरू युज गर्दै हुनुहुन्छ र त्यो रिसोर्सेस युज तपाईँले कसरी गर्दै हुनुहुन्छ भन्ने कुरालाई पनि तपाईँले प्रोड्युसरको एस्पेक्टबाट सोच्नु पर्यो है त। सो हामीले अस्तिसम्म कन्ज्युमरको हिसाबले सोचेको थियौँ, अब think like a producer. So whoever is present in the economy has some motive. जति पनि इकोनोमीमा एङ्गेज छन्, चाहे कन्ज्युमर छन्, चाहे प्रोड्युसर छन्, चाहे गभर्मेन्ट छन्, र सबैको एउटा एउटा मोटिभ छ। कन्ज्युमरले मेरो सन्तुष्टि, मेरो सेटिस्फ्याक्सन म्याक्सिमाइज होस् भनेर चाहन्छ, प्रोड्युसरले मेरो प्रफिट म्याक्सिमाइज होस् भनेर चाहन्छ, सरकारले वेलफेयर म्याक्सिमाइज होस्, ट्याक्स म्याक्सिमाइज होस् भनेर चाहन्छ, होइन? पब्लिक वेलफेयर म्याक्सिमाइज होस्, ट्याक्स म्याक्सिमाइज होस् भनेर यसरी चाहन्छ। सो जति पनि इकोनोमीमा आउँछन् एजेन्टहरू, सबैको केही न केही आफ्नो मोटिभ लिएर आएको हुन्छन्। हामीले अस्ति कन्ज्युमरको सेटिस्फ्याक्सनलाई म्याक्सिमाइज गर्ने ट्राई गऱ्यौँ, अब एज अ प्रोड्युसर हामीले प्रफिट म्याक्सिमाइज गर्ने ट्राई गर्नुपर्छ। सो अब सिम्पल कुरा के बुझ्नु पर्यो भने जहिले पनि प्रोड्युसरबाट हामी सोच्छौँ, सबभन्दा प्रोड्युसरको सबैभन्दा फर्स्टमा दिमागमा आउने भनेको what to produce. मैले भने नि तपाईँसँग आज 24 आवर्स स्टार्ट भइसक्यो, आजको दिन तपाईँको हातमा छ। अब यो 24 आवर्समा कोही मान्छे अहिले हेर्नुहोस् सुतेर बसिरहेका छन्, सुत्नु गलत होइन, उनीहरूलाई सुतेर सेटिस्फ्याक्सन मिल्छ, त्यहाँबाट प्रफिट म्याक्सिमाइज भइरहेछ भने that is also okay. कोही मान्छे तपाईँ 5 बजी उठेर पढ्न स्टार्ट गर्दै हुनुहुन्छ, यहाँबाट यो 24 आवर्सलाई कसले कसरी युटिलाइज गर्छ होइन, यो 24 आवर्समा के प्रड्युस गर्ने सबैभन्दा ठुलो प्रोड्युसरको क्वेसन नै त्यही हो, what to produce. त्यस सम्बन्धी केही हामी लहरू पढ्नेछौँ। एक। दोस्रो, how to produce. अब यदि केही कुरा प्रड्युस गर्नु पर्यो भने कसरी प्रड्युस गर्ने त? आफै आफै लागेर काम गर्ने हो कि होइन क्यापिटल, ल्यान्ड, लेबर अरू कुराहरू प्रयोग गर्ने हो कि, त्यो कुराहरूमा जानु पर्यो।
त्यसपछि हुम टु प्रोड्युसका कुराहरू आउन सक्छन्। जे हामी प्रोड्युस गरिरहेका छौँ त्यो कसका निमित्त प्रोड्युस गर्ने भन्ने प्रश्न आउन सक्छ। अनि जुन कुरा हामी प्रोड्युस गर्दैछौँ त्यसको प्राइस कसरी तोक्ने, होइन? Let's say बिहान हामी के गरिरहेछौँ भने हामीलाई एउटा ल्यान्ड दिएको छ, यो ल्यान्डमा थुप्रै कुराहरू प्रोड्युस हुन सक्छ। यसमा तपाईँको मकै पनि हुनसक्छ, यसमा तपाईँको धान पनि हुनसक्छ, गहुँ पनि हुनसक्छ। अब यो ल्यान्ड लिमिटेड छ तपाईँसँग, यो ल्यान्डमा के प्रोड्युस गर्ने? फर्स्ट प्रश्न त तपाईँलाई, फर्स्ट क्वेसन त त्यही हो, यो ल्यान्ड तपाईँसँग लिमिटेड छ, अब यसमा के प्रोड्युस गर्ने सबभन्दा ठुलो क्वेसन। यो ल्यान्डमा जे पनि हुनसक्छ, तपाईँले बिल्डिङ बनाएर भाडा पनि लगाउन सक्नुहुन्छ, यो ल्यान्डमा तपाईँले मकै पनि लगाउन सक्नुहुन्छ, यो ल्यान्डमा तपाईँले धान पनि रोप्न सक्नुहुन्छ। के गर्ने त, के गर्दा ठिक हुन्छ? First question. अब यो जे पनि ल ठिक छ, एउटा आन्सर त पाएँ होला के प्रोड्युस गर्ने भने, ल तपाईँले सोच्नुभयो मकै रोप्ने रे, होइन? अब मकै लाउने हो भने अब त्यो मकैलाई कसरी प्रोड्युस गर्ने, मसिन युज गर्ने कि लेबर युज गर्ने कि के के फर्टिलाइजर युज गर्ने कि how to प्रोड्युसका जस्ता प्रश्नहरू आउन सक्छन्। त्यसपछि हुम टु प्रोड्युसका प्रश्नहरू आउन सक्छन्। यो जुन मकै बनाइरहेको छौँ, मकै प्रोड्युस गर्दैछौँ, यो मकै कसका लागि प्रोड्युस गरिरहेको, कुनै एज ग्रुप छ कि तपाईँको टार्गेट सेगमेन्ट, अर कम्पनीलाई यो दिने हो कि होइन, तपाईँको यसलाई सिधै मकैको रूपमा बेच्ने हो कि मकैको होइन मकैको आटाको रूपमा बेच्ने हो कि, कसरी जाने त, कसका निमित्त हामी कुन कस्टमर सेगमेन्टका निमित्त यो प्रोड्युस गर्ने। अब यो मकैको प्राइस कसरी डिटरमाइन गर्ने त, मकै त प्रोड्युस गरे तर यो मकैको प्राइस अब कसरी डिटरमाइन गर्ने, त्यो पनि तपाईँको निमित्त प्रश्न आउन सक्छ। So how much to produce अर्को प्रश्न आउला, धेरै प्रोड्युस गरिदिने कि थोरै प्रोड्युस गर्ने कि, यस्ता पनि प्रश्न आउँछन्। किनकि धेरै प्रोड्युस गर्यो भने सप्लाई धेरै हुन जान्छ, सप्लाई धेरै भयो भने प्राइस सस्तो हुन्छ, थोरै प्रोड्युस गर्यो भने प्रफिट नै हुँदैन। कति क्वान्टिटी अप्टिमल होला जसले गर्दाखेरि तपाईँको के हुन्छ त, प्रोडक्सन जुन छ प्रफिटेबल हुन्छ भन्ने पनि प्रश्न आउन सक्छ। अब तपाईँले फ्याक्टर अफ प्रोडक्सनलाई कति पैसा दिने भन्दाखेरि जुन ल्यान्ड तपाईँले लिनुभएको छ त्यसलाई कति दिने, लेबर लगाउनुहुन्छ भने लेबरलाई कति दिने, यस्ता पनि तपाईँका प्रश्न आउन सक्छन् प्रोड्युसरलाई। सो बेसिकली प्रोड्युसरका समस्याहरू यही हुन्। हेर्नुहोस् त, यही समस्याबाट थुप्रै थ्योरिजहरू, यही समस्याहरूलाई समाधान गर्नलाई थुप्रै थ्योरिज अफ प्रोडक्सन बनेका हुन्, अरू केही पनि होइन। यदि तपाईँले जति पनि थ्योरी पढ्नुहुन्छ अब यही सबै समस्याहरूको समाधानका निमित्त बनेका हुन्। त्यही भएर प्रब्लम स्टेटमेन्ट भन्छौँ हामी। सो प्रब्लम स्टेटमेन्ट प्रोड्युसरका के के हुन् भन्दाखेरि तपाईँले यही पोइन्ट रिमेम्बर गर्नुभयो भने यसकै बेसिसमा सम्पूर्ण थ्योरीहरू अब जति पनि हामी डिस्कसन गर्दैछौँ त्यो सम्पूर्ण थ्योरीहरू बनेका यही प्रश्नहरूका आधारमा हुन्। र अब यही प्रश्नहरूको आधारको प्रश्नका उत्तरहरू हामी खोज्ने ट्राई गर्नेछौँ, ठिक छ? ओके, सो हामीले भनिसक्यौँ कि हरेक प्रोड्युसरको गोल हुन्छ म्याक्सिमम प्रफिट अचिभ गर्ने। कसरी भन्दाखेरि गुड्स एन्ड सर्भिसेस बेचेर उसले म्याक्सिमम प्रफिट अटेन गर्न खोज्छ। अब फर्स्ट प्रश्न उठ्छ कि गुड्स एन्ड सर्भिसेस कसरी बेच्ने, होइन? अब त्यसपछि के बेच्ने त भन्दाखेरि त्यसका निमित्त हामीले पहिला सप्लायरको बिहेभियर अन्डरस्ट्यान्ड गरौँ है। सप्लायर्सको बिहेभियरलाई अन्डरस्ट्यान्ड गर्ने ट्राई गरौँ। सबभन्दा पहिला यो माथिको प्रब्लम स्टेटमेन्टमा जानुभन्दा अगाडि, यदि जुन छवटा प्रब्लम स्टेटमेन्ट छ यसमा जानुभन्दा अगाडि हामी के गरौँ भन्दाखेरि एउटा सप्लायरको बिहेभियर अन्डरस्ट्यान्ड गर्ने ट्राई गरौँ। अब सप्लायरको बिहेभियर भने के हो भन्दाखेरि त्यसलाई सामान्य भाषामा हामी ल अफ सप्लाई भन्न सक्छौँ। अब यो ल अफ सप्लाई भने के हो? सामान्य हिसाबले के हुन्छ भने सप्लायरले महँगो मूल्यमा बढी बेच्न खोज्छ र कम मूल्यमा कम बेच्न खोज्छ भने तपाईँले पढ्नु भएको होला। Let's say यदि कुनै पनि वस्तुको मूल्य यदि बढ्दै गयो भने उसले सप्लाई बढाउँछ भन्ने हुन्छ। यसलाई नै ल अफ सप्लाई भन्छ। Let's say एउटा मकैहरू अब 100 रुपियाँ केजी मिल्दैछ भने क्वान्टिटी सप्लाई उसले 150 केजी गर्दैछ रे let's say. अनि 200 रुपियाँ पुग्यो भने 300 केजी सप्लाई गर्छ रे, 300 पुग्यो भने 450 केजी। अर्थात् यदि मार्केटमा कुनै वस्तुको मूल्य बढ्दै गयो भने सप्लाई पनि बढ्दै जान्छ भन्ने टाइपको, सप्लायरले आफ्नो जुन सप्लाई गर्ने क्यापेसिटी हुन्छ त्यो बढाउँदै जान्छ भन्ने देखाएको। कुनै पनि वस्तुको मूल्य बढ्यो भने सप्लाई पनि बढ्छ त्यो वस्तुको भन्नुलाई नै ल अफ सप्लाई भन्छ। तर किन यस्तो हुन्छ होला? किन यस्तो हुन्छ? महँगो हुने बेला त हजुर, हेलो, कसैले प्रश्न सोध्न खोज्नु भएको हो? ओके, सो ल अफ सप्लाईले के भन्छ त? अरू कुरालाई कन्स्ट्यान्ट राखेर, अरू कुरा भनेको अहिले हेरौँला, प्राइस मूल्य बढ्यो भने क्वान्टिटी सप्लाई पनि बढ्छ भनेर सामान्य भाषामा भन्छ। तर किन यस्तो हुन्छ भन्नुहोस् त? मूल्य बढ्यो भने त मार्केटमा उत्तिकै पनि डिमान्ड घटिहाल्छ, अनि डिमान्ड घटेर अर्कोले क्वान्टिटी सप्लाई बढाएर के नै फाइदा छ र भन्ने पनि प्रश्न आउन सक्छ। तर अब यसलाई अलिकति विस्तृत रूपमा बुझौँ, यो किन, यो ल कसरी एप्लाई गर्यो र इकोनोमिस्टहरूले यस्तो किन भन्यो कि मूल्य बढ्दाखेरि सप्लाई, क्वान्टिटी सप्लाई बढ्छ भन्ने निष्कर्ष इकोनोमिस्टले कसरी निकाल्यो, त्यसलाई एउटा उदाहरणबाट हेरौँ। Let's say डिमान्डमा पनि हामीले ओइलको इक्जाम्पल लिएको थियौँ, सप्लाईमा पनि ओइलको इक्जाम्पल लियौँ। के छ भनेपछि डिफ्रेन्ट नेसन्सहरू छन्। Let's say Saudi Arabia छ, विश्वभरिमा थुप्रै देशमा ओइल मिल्छ है, नेपालमा पनि मिल्छ ओइल त, नेपालमा पनि पाउँछ, नेपालमा पाउला, साउदीमा पाउला, रसियामा पाउला, युएसमा पाउला। तर प्रब्लम के हो भने ओइलको एक्सट्र्याक्सन जुन छ नि, एक्सट्र्याक्सन ओइल निकाल्नुपर्ने जुन कस्ट छ त्यो महँगो हुन्छ, त्यो अलग अलग छ। Let's say साउदीमा $5मा एक ब्यारल ओइल निकाल्न सकिन्छ, $5मा एक ब्यारल ओइल निकाल्न सकिन्छ। रसियामा त्यही ओइल निकाल्नलाई $10 पर ब्यारल चाहिन्छ है, $10 पर ब्यारल। नेपालमा निकाल्नु पर्यो भने $50 चाहिएला let's say, अनि युएसमा निकाल्नु पर्यो भने $30 पर ब्यारल चाहिएला रे एक्सट्र्याक्सन गर्ने कस्ट। अब हेर्नुहोस् है त, अब सिम्पल कुरा के बुझ्नुहोस् भने जब इकोनोमीमा प्राइस $7 पर ब्यारल पुग्छ, कुन कन्ट्रीले मात्र सप्लाई गर्न सक्छ त भन्दाखेरि त्यो बेला साउदीले मात्रै ओइल एक्सपोर्ट गर्न सक्छ या एक्सट्र्याक्ट गर्न सक्छ, किनकि उसको कस्ट भनेको $5 मात्रै हुन्छ। अर्थात् त्यो बेला यदि मार्केटमा प्राइस $7 छ भने सप्लाई कसले मात्रै गर्छ त भन्दाखेरि साउदीले गर्छ। सो साउदीले सप्लाई गर्यो। यदि प्राइस बढेर $12 पुग्यो पर ब्यारल भनेपछि अब त साउदीले पनि गर्न पायो, प्लस रसियाले पनि पायो, किनकि रसियाको पनि $10मा छ। त्यसो भए त सप्लाईको के भयो, क्वान्टिटी बढ्यो, साउदीले पनि सप्लाई गर्न पायो र रसियाले पनि सप्लाई गर्न पायो। र त्यसै गरी अझ के भयो भन्दाखेरि यस सर, ओपेक कन्ट्रिज भनेको ओइल र पेट्रोलियम एक्सपोर्टिङ कन्ट्रिजको रूपमा यिनीहरूले समूह बनाएको छ। त्यसलाई हामी पछितिर ओलिगोपोलीतिर पढौँला, अहिले म जस्ट उदाहरण दिन खोजिरहेको छु है। सो यदि $7 थियो भने कसले मात्रै सप्लाई गर्न पाउँथ्यो? साउदीले मात्रै सप्लाई गर्न पाउँथ्यो। अब $12 पुग्यो भने रसिया पनि आयो मार्केटमा सप्लाई गर्नलाई। यदि सोच्नुहोस् $32 पुग्यो भने के होला भन्दाखेरि साउदी त छँदैछ, रसिया पनि छँदैछ, यिनीहरूलाई त धेरै फाइदा भइहाल्यो। प्लस को पनि आउन मिल्यो भन्दाखेरि युएसले पनि $30 मात्रै निकाल्न सक्छ नि त। सो युएस पनि अझ सप्लाईमा आयो मार्केटमा। अब सोच्नुहोस् $55 पुग्यो भने त को पनि आयो, नेपाल पनि आयो। यसरी के हुन्छ भन्दाखेरि जब मार्केटमा कुनै वस्तुको मूल्य बढ्दैछ, सप्लाई पनि बढ्दैछ भन्न खोजेको मिनिङ तपाईँले यसरी बुझ्नु पर्यो। सिम्पल कुरा किन हुने रहेछ त ल अफ सप्लाई एप्लिकेसन भन्दाखेरि किनकि एक्सट्र्याक्सन कस्ट सबैको फरक फरक छ या तपाईँको प्रोडक्सन कस्ट सबैको फरक फरक छ। कसैले एकदम सस्तोमा प्रड्युस गर्न सक्छ भने कसैले एकदम महँगोमा प्रोडक्सन गर्न सक्छ र त्यसले गर्दाखेरि जब महँगो हुँदै जान्छ मूल्य तब अरू जसले महँगोमा प्रोडक्सन गर्छ उसले पनि सप्लाई गर्न सक्छ मार्केटमा भन्ने कुरा हो। सो यसलाई नै ल अफ सप्लाई भन्छ। यसलाई अझ नेपालको उदाहरणबाट हेर्ने हो भने कसरी हेर्न सक्नुहुन्छ भने मकै प्रड्युस गर्ने थुप्रै सप्लायरहरू हुन सक्छन्, थुप्रै सप्लायरहरू हुन सक्छन्। Let's say कसैले मकै प्रड्युस गर्दाखेरि 1 केजी मकै या 1 केजी मकै नै भनौँ, उसले 5 रुपैयाँमा प्रड्युस गर्न सक्छ रे। अर्को प्रड्युसर छ नेपालमै जसले मकै प्रोडक्सन गरिरहेछ, उसको प्रोडक्सन कस्ट 15 रुपियाँ पर केजी हुँदैछ रे। अर्को पनि मेज प्रोडक्सन गरिरहेछ एउटा प्रड्युसर नेपालमा जसले 20 रुपियाँ पर केजी प्रोडक्सन गर्न सक्छ। यो प्रोडक्सन कस्ट हो। अब सोच्नुहोस् मार्केटमा यदि 10 रुपियाँमा मात्रै छ मेजको प्राइस पर केजी भनेपछि कसले मात्रै सप्लाई गर्न सक्छ त भन्दाखेरि यो प्रोड्युसरले मात्र सप्लाई गर्न सक्छ मार्केटमा, किनकि उसको प्रोडक्सन कस्ट 5 रुपियाँ छ, मार्केटमा प्राइस 10 रुपियाँ छ।
यसको मिनिङ के हो भने यो मान्छेले मात्रै, यो प्रोड्युसरले मात्रै मार्केटमा सप्लाई गर्न सक्छ। तर इन केस यदि तपाईँको मार्केटको प्राइस 20 रुपियाँ भइदियो पर केजी मेज भनेपछि अब यो केसमा के हुन्छ त? यो प्रोड्युसरले त सप्लाई गर्छ गर्छ, अर्को यो 15 रुपियाँवाला प्रोड्युसरले पनि सप्लाई गर्न थाल्छ मार्केटमा। अब के भयो? मूल्य बढेका कारण सप्लाई पनि बढ्यो, त्यही भएर भन्ने हो है। अब यदि मार्केटमा प्राइस 30 रुपियाँ भयो भने यो अर्को जुन सप्लाई प्रोड्युसर छ नि, जसले 20 रुपियाँमा प्रोडक्सन गर्दैछ, ऊ पनि दौडेर जान्छ, म पनि सप्लाई गर्छु भनेर। अब के भयो? मूल्य बढ्यो, अझ मार्केटमा तिनवटा प्रोड्युसर आइसके जसले सप्लाई गरिरहेको छ। त्यही भएर सामान्यतः तपाईँले के बुझ्नु पर्यो भने मूल्य बढ्दाखेरि किन सप्लाई बढ्ने रहेछ, किन ल अफ सप्लाई भनेको यस्तो रहेछ भनेर तपाईँले कन्सेप्ट बुझ्नु पर्यो। यो त कसैले पनि भनिदिन्छ मूल्य बढ्यो सप्लाई बढ्यो सामान्य हिसाबले, तर एज अ इकोनोमिस्ट, अब तपाईँले एज अ इकोनोमिक्सको सब्जेक्ट पढ्दै हुनुहुन्छ भने बेस बुझ्नु पर्यो किन यस्तो भन्ने रहेछ इकोनोमिक्सहरूले, मूल्य बढ्यो भने सप्लाई पनि बढ्छ, प्राइस र क्वान्टिटी सप्लाईको रिलेसन पोजिटिभ किन छ भन्ने कुरा अब तपाईँले बुझ्नु पर्यो। अदरवाइज मूल्य बढेर सप्लाई बढाउने होइन नि कसैले, होइन? त्यस्तो हुने होइन। मूल्य बढ्दैमा सप्लाई बढ्छ भन्ने होइन। झन् सिङ्गल प्रोड्युसरलाई डर हुन्छ, ओहो मसँग त यति सामान छ, यसको मूल्य बढिदियो भने कतै मेरो डिमान्ड घटेर होइन यो सामान वेस्ट जाने हो कि भन्ने डर हुनसक्छ। तर मूल्य बढेर सप्लाई बढ्नु भनेको के हो? ओभरअल इकोनोमीमा हामीले हरेक प्रोड्युसरको अलग अलग कस्टका हिसाबले हेर्नुपर्ने हुन्छ। सो तपाईँहरूले अब यो ल अफ सप्लाई भन्ने कुरामा कहिले पनि कन्फ्युज नहुने, किन मूल्य बढ्दाखेरि क्वान्टिटी सप्लाई बढ्ने रहेछ भन्नेलाई नै ल अफ सप्लाई भनिन्छ। मूल्य प्राइस र क्वान्टिटीको पोजिटिभ रिलेसन छ भन्ने हो है। यसरी तपाईँले जान्नु पर्यो। नेप्लिज बिजनेसमा म्यानहरू क्लेभर हुन्छ, सामानको प्राइस बढ्दैछ भनेपछि सामान लुकाउन थाल्छन्। अब हो त्यो, अब त्यो त ब्ल्याक मार्केटिङतर्फ गइहाल्छ सर, होइन? सो त्यो पनि हो, त्यसले गर्दाखेरि अनसर्टेन के ल्याउन सक्छ त, सर्टेजहरू ल्याएर त्यसरी पनि गर्छ। तर अब त्यो त इलिगल एक्टिभिटिजमा हाम्रो पर्न जान्छ है। त्यसलाई अब डाइरेक्टली ल अफ सप्लाई भन्दा पनि त्यसलाई अब इलिगल एक्टिभिटिजलाई हामी त्यसलाई कन्सिडर गर्नु पर्यो, ब्ल्याक मार्केटिङ। सो बेसिकली तपाईँले हेर्नु पर्यो ग्राफ यसरी बन्छ, किनकि प्राइस र क्वान्टिटी सप्लाईको रिलेसन पोजिटिभ भएका कारणले हेर्नुहोस् त 100 रुपियाँ हुने बेला 150 सप्लाई गरिरहेछ, अनि तपाईँको 200 हुने बेला 300 सप्लाई भयो र 300 प्राइस हुने बेला 450 सप्लाई भयो। यसरी सप्लाई प्रोड्युसरको सप्लाइङ बिहेभियर हेर्न सक्छौँ। प्राइस बढ्यो भने क्वान्टिटी सप्लाई बढ्छ भन्ने कुरालाई नै हामी के भन्छौँ त, सिम्पल कुरा ल अफ सप्लाई भन्छौँ। अब अर्को कुरा आउँछ सिफ्ट इन सप्लाई कर्भ है। यो हामी बिहेभियर पढिरहेको छौँ, प्रब्लम स्टेटमेन्ट होइन, अझ पनि हामी बिहेभियरमै छौँ है, प्रोड्युसरको बिहेभियर चेक गरिरहेको छौँ, त्यसपछि मात्र हामी प्रब्लम स्टेटमेन्टमा जान्छौँ हाम्रो अब्जेक्टिभतर्फ। अहिलेसम्म जस्ट बिहेभियर हेर्न खोजेको। ल अफ डिमान्ड भनेको पनि कन्ज्युमरको बिहेभियर हो, ल अफ सप्लाई भनेको प्रोड्युसरको बिहेभियर मात्र हेरिरहेका छौँ। अब सिफ्ट इन सप्लाई कर्भ, अब सिम्पल भाषामा सिफ्ट भनेको के हो भन्ने कुरा पहिला राम्ररी बुझौँ। 100 रुपियाँमा सप्लाई भइरहेको थियो 150, 200मा सप्लाई हुँदै थियो 300। Let's say this is the initial supply curve, र तपाईँको 300मा सप्लाई हुँदै थियो 450। सो यसरी हाम्रो सप्लाई कर्भ बनेको थियो अरे। अब सिफ्ट भनेको के हो भने सामान्य भाषामा तपाईँले बुझ्ने हो भने सेम प्राइसमा सेम मूल्यमा यदि तपाईँको के हुँदैछ, या त कम सप्लाई हुँदैछ या त धेरै सप्लाई हुँदैछ भनेर पनि बुझ्न सक्नुहुन्छ। हेर्नुहोस् है, यदि तपाईँको सेम प्राइसमा पहिला कति मात्र सप्लाई हुँदै थियो 150 भने, अब हेर्नु सेम प्राइसमा यहाँ पुग्ने बेला त कति सप्लाई भयो भन्दाखेरि 250। सो सेम मूल्यमा सप्लायरले सप्लाई कसरी बढायो भन्ने प्रश्न हो। एक सेम मूल्यमा 100 रुपियाँमा नै सप्लायरले सप्लाई बढायो, या त सेम मूल्यमा सप्लायरले सप्लाई घटायो, चेक गर्नुहोस् 50 मात्रै भयो। सो यसलाई नै हामी के भन्छौँ, shift in supply curve. Same कुरा 150मा ट्राई गर्न सक्नुहुन्छ, 150मा हेर्नुहोस् त 150मा यति सप्लाई गरिरहेछ, 150मै तपाईँको यति सप्लाई गरिरहेछ। सो सेम मूल्यमा यदि सप्लाई बढ्छ या घट्छ, सेम मूल्य भनेको किपिङ प्राइस कन्स्ट्यान्ट, यदि मूल्य घट्छ या बढ्छ भने त्यसलाई के भन्छौँ त, सिफ्ट इन सप्लाई कर्भ। अझ म भन्दैछु सेम मूल्यमा यदि क्वान्टिटी सप्लाई बढ्छ या घट्छ भने त्यसलाई सिफ्ट इन सप्लाई कर्भ भनिन्छ। अब यसलाई अर्को हिसाबले पनि हामी सोच्न सक्छौँ। अर्को हिसाबले कसरी सोच्न सक्छौँ त भन्दाखेरि त्यसलाई भर्टिकल मेथड भन्छौँ। अब भर्टिकल मेथड कसरी अप्लाई गर्ने भन्दाखेरि सर यसरी अप्लाई गर्न सकिन्छ। तपाईँहरूलाई एउटा सिम्पल उदाहरण दिन्छु। क्वान्टिटी सप्लाई यदि 300 छ भने यहाँ हेर्नुहोस् है त, यो 300को निमित्त some people are willing to, हेर्नुहोस्, some producer are willing to supply at 100, some producers are willing to supply at कति भइरहेछ त? सेम। हेर्नुहोस् त, 300 क्वान्टिटीको निमित्त प्राइस पनि के भइरहेछ? डिफ्रेन्टमा। अझ माथि जानुहोस्, अझ डिफ्रेन्ट छ। हेर्नुहोस्, सम प्रोड्युसर 300को निमित्त क्वान्टिटी सप्लाई कति? 300। 300 हुँदाखेरि केही प्रोड्युसरहरू 100मा सप्लाई गर्न रेडी छन्, कोही सप्लायरहरू 150मा सप्लाई गर्न रेडी छन् र कोही सप्लायरहरू 250मा सप्लाई गर्न रेडी छन्। डिफ्रेन्ट डिफ्रेन्ट त्यही क्वान्टिटी हो नि त। यसलाई भन्छ vertical method of shift in supply curve। यसमा के भइरहेछ? क्वान्टिटी रिमेनिङ सेम, तर के भइरहेछ? प्राइसहरू डिफ्रेन्ट डिफ्रेन्ट भइरहेको छ। हेर्नुहोस् त, क्वान्टिटी सेम छ तर प्राइस डिफ्रेन्ट डिफ्रेन्ट छ, विलिङनेस टु सप्लाई फरक फरक भएको छ। यसरी पनि चेक गर्न सकिन्छ सिफ्ट इन सप्लाई कर्भ। तर सामान्य भाषामा भनेको के हो भन्दाखेरि एउटै प्राइसमा प्राइस कन्स्ट्यान्ट हुँदाखेरि पनि प्रोड्युसर्सले कम या बढी सप्लाई गर्न खोज्छ भने त्यसलाई सिफ्ट भनिन्छ। प्राइस सेममा कम, पहिला हेर्नुहोस् त यति गर्दै थियो, अब या त बढी गर्छ या त कम गर्छ भने यसलाई हामी सिफ्ट इन सप्लाई कर्भ भन्छौँ। यही कुरालाई यदि तपाईँले हेर्ने हो भने टेबलबाट पनि बुझ्न सक्नुहुन्छ। सुरुमा 100मा तपाईँको 150 सप्लाई भइरहेको थियो क्वान्टिटी सप्लाई, त्यसपछि 250 पनि भयो, 60 पनि भयो। सो प्राइस त सेम थियो तर क्वान्टिटी सप्लाईमा परिवर्तन आयो। यसलाई नै हामी के भन्छौँ? सिफ्ट इन सप्लाई कर्भ। तर त्यस्तो किन हुन्छ होला भनेपछि एउटा प्रमुख उदाहरण मैले अघि नै भनेको कस्ट हो। रिमेम्बर, जहिले पनि हो कस्ट। अघि मैले तपाईँलाई भनेको थिएँ नि, यदि सोच्नुहोस् त तपाईँको अघि हामीले उदाहरण दिएको थियौँ साउदी अरेबियाको। साउदी अरेबियाले $5 पर ब्यारलमा के गर्दै थियो त? एक्सट्र्याक्सन गर्न सक्दै थियो। अब सोच्नुहोस्, अमेरिकाले त्यो बेला, रसियाले त्यो बेला $10 पर ब्यारलमा एक्सट्र्याक्सन गर्दै थियो। अब मार्केटमा 7 रुपियाँ छ भने त्यो बेला सप्लाई कसले मात्रै गर्न सक्छ त भन्दाखेरि साउदी अरेबियाले मात्रै गर्छ, तर रसियाले गर्न सक्दैन। Let's say रसियाले आफ्नो कस्ट घटाएर 5 नै बनाउन सक्यो भने त रसिया पनि त सप्लाई गर्छ त्यहीमा। त्यही भएर के भयो? प्राइस त सेम भयो तर सप्लाई बढ्यो कि बढेन? बढ्यो भनेर बुझ्नु पर्यो। यसरी सिफ्ट आउँछ सप्लाई कर्भमा। त्यसै गरी इन केस के भइदियो भन्दाखेरि रसियाको त 10 छँदै थियो, $10 छँदै थियो, तर साउदीको पनि बढेर $10 पुगिदियो भने त उसले पनि 7मा सप्लाई गर्न सक्छ त भन्दाखेरि नो। अब उसले पनि कतिमा? 7मा के भयो? अब सप्लाई गरिदिन्छ। सो प्राइस त सेम छ तर सप्लाई गरिदिन्छ। त्यही भएर सिफ्ट हुनुको प्रमुख कारण भनेको कस्ट हो। अब यो कस्ट कसरी घट्छ या बढ्छ? यदि कस्ट घट्यो भने सप्लाई बढ्छ त्यही प्राइसमा। प्रोड्युसरको कस्ट घट्यो भने सप्लाई बढ्छ, यदि कस्ट बढ्छ भने सप्लाई घट्छ। त्यही भएर त्यसलाई नै हामी सिफ्ट इन सप्लाई कर्भ भन्छौँ। अब त्यो कस्ट जुन फ्याक्टर छ त्यो कस्टलाई के के कुराहरूले इम्प्याक्ट गर्न सक्छ? जस्तै एउटा टेक्नोलोजिकल इनोभेसन आयो होइन, केही नयाँ टेक्नोलोजी आयो, रसियाले आफ्नो जुन एक्सट्र्याक्सन कस्ट छ त्यसलाई एकदमै घटाइदियो भने त मार्केटमा त्यही प्राइसमा सप्लाई बढिदिन सक्छ। या त टेक्नोलोजिकल एकदम ब्याकवर्डनेस गयो भने के होला भन्दाखेरि त्यो केसमा कस्ट बढ्न जान्छ र सप्लाई गरिदिन्छ। इनपुटका प्राइजेसहरू, र मेटेरियल, लेबरहरू महँगा भयो भने कस्ट बढिदिन्छ। त्यो र मेटेरियलहरू, इनपुट प्राइजेसहरू सस्तो भयो भने तपाईँको कस्ट घटिदिन्छ। सिम्पल कुरा के बुझ्नु पर्यो भने जुन कुरा कस्ट घटाउँछ त्यसले सप्लाई बढाइदिन्छ, जुन कुराले कस्ट बढाइदिन्छ त्यसले सप्लाईलाई के गरिदिन्छ? घटाइदिन्छ। यति कुरा बुझ्नु पर्यो। त्यसलाई नै के भन्छ हामी? सिफ्ट इन सप्लाई कर्भका फ्याक्टरहरू है। ट्याक्स बढ्यो भने के हुन्छ? कस्ट बढिदिन्छ, कस्ट बढ्यो भने सप्लाई घटिदिन्छ। यसरी बुझ्नु पर्यो। र ट्याक्सहरू घटाइदियो भने के हुन्छ? सब्सिडी प्रोभाइड गर्यो भने के हुन्छ भन्दाखेरि कस्ट घट्छ र सप्लाई बढ्छ। सो हरेक कुरा कस्टसँग मात्रै के हुन्छ त? एसोसिएटेड हुन् भनेर जानु पर्यो है त। यसलाई हामी एकछिनमा हेरौँला। अब हामी पहिला प्रोड्युसर सरप्लसलाई डिस्कसन गरिहालौँ। सम्पूर्ण टपिकहरू हेर्दाखेरि म अझ भन्दैछु, हामी जस्ट कन्ज्युमर प्रोड्युसरका बिहेभियर हेर्ने टपिकहरू हेरिरहेका छौँ। हाम्रो गोल अर्कै छ। गोल छ प्रोडक्सन गर्ने, के प्रोड्युस गर्ने, कसरी प्रोड्युस गर्ने होइन, कति प्रोड्युस गर्ने, कसरी प्राइस डिटरमाइन गर्ने, हाम्रो गोल त्यो हो। तर पहिला हामी प्रोड्युसरलाई बुझौँ, त्यसको बिहेभियर कस्तो छ, प्रोड्युसरले प्राइस बढ्दाखेरि कस्ता रियाक्सन देखाउँछ, प्राइस घट्दाखेरि कस्तो रियाक्सन देखाउँछ, प्रोड्युसरले सेम प्राइसमा यदि सप्लाई बढाउन सक्छ या सक्दैन, यही कुरा हेर्न खोजिरहेका छौँ। अब जाऊँ कन्ज्युमर सरप्लस जस्तै एउटा वर्ड युज हुन्छ प्रोड्युसर सरप्लस। अब यो प्रोड्युसर सरप्लस भनेको के हो भने अब हेर्नुहोस् है, साउदी अरेबियाले त अघि उदाहरण दिएको अनुसार $5मा होइन, $5 पर ब्यारलमा उसले प्रोडक्सन गर्न सक्छ।
अब उसले त 7 रुपियाँ आयो भने पनि उसलाई त ह्याप्पिनेस नै हुन्छ नि, वाउ 7 रुपियाँ आइसक्यो, 5 मेरो कस्ट हो, 2 रुपियाँ त फाइदा भयो भन्ने फिल आउँछ। अब 7देखि 10 पुग्यो भने त ऊ अझ खुसी हुन्छ, 10देखि 15 पुग्यो भने ऊ अझ खुसी हुन्छ, किनकि उसको प्रफिटको मार्जिन बढ्या बढै छ। अब यसलाई नै हामी के भन्छौँ त सामान्य केसमा प्रोड्युसर सरप्लस। जुन प्रोड्युसर 7 रुपियाँमा पनि बेच्न रेडी थियो, मार्केटको प्राइस बढेर 10 15 भयो भने त ऊ त मोर एन्ड मोर ह्याप्पी हुँदै जान्छ नि, त्यसलाई हामी के भन्छौँ प्रोड्युसर सरप्लस। अब यो किन हुन्छ भन्दाखेरि अझ प्रोड्युसर सरप्लस हुनुको पनि कारण त्यही हो। कारण के हो भन्दाखेरि डिफ्रेन्ट टाइपका प्रोड्युसरको डिफ्रेन्ट टाइपको कस्ट हुन्छ र डिफ्रेन्ट डिफ्रेन्ट प्रोड्युसरको डिफ्रेन्ट डिफ्रेन्ट के हुन्छ, प्रोड्युसर सरप्लस हुन्छ। मैले अझ त्यही इक्जाम्पल तपाईँले बुझ्नु होला। साउदी छ, रसिया छ, युएस छ, तिनवटाको उदाहरण दिएँ। यसले $5 ओइल एक्सट्र्याक्ट गर्न सक्छ, यसले $10 एक्सट्र्याक्ट गर्न सक्छ, यसले $15 एक्सट्र्याक्ट गर्न सक्छ। Let's say मार्केटको प्राइस $7 छ भने यिनीहरूले त सप्लाई नै गर्दैन सक्दैन र यिनीहरूको प्रोड्युसर सरप्लस is 0, केही पनि छैन। तर साउदीले त सप्लाई गर्न सक्छ, यस्तो केसमा साउदीको प्रोड्युसर सरप्लस is 2 हुन जान्छ। तर let's say अब रसिया आयो, अब मार्केटको प्राइस बढेर 15 भइदियो, 15 भइदियो भने रसियाको लागि प्रोड्युसर सरप्लस 5 मात्रै भयो, तर साउदीको निमित्त त प्रोड्युसर सरप्लस कति भइसक्यो भन्दाखेरि 10 भइसक्यो, हैन। तर अझ पनि हाम्रो के छ त युएसको प्रोड्युसर सरप्लस is 0, 15 नै कस्ट लागिरहेछ, मार्केट प्राइस पनि 15 नै छ, यसको त के सरप्लस भयो भन्दाखेरि के पनि भएन। अब फर्दर यदि मार्केट प्राइस बढेर 20 भइदियो रे, 20 भइदियो भने अब के होला त भन्दाखेरि अब चाहिँ हाम्रो साउदीका निमित्त प्रोड्युसर सरप्लस is 15, किनकि 5मा प्रोडक्सन गर्न सक्छ, मार्केटमा 20 मिलिरहेछ, उसलाई कति सरप्लस भयो त भन्दाखेरि 15 भयो। रसियालाई कति भयो भन्दाखेरि 10को कस्ट छ, 20मा बेच्न सक्छ, अर्थात् उसको निमित्त 10 प्रोड्युसर सरप्लस भयो। युएसलाई कति भयो भन्दाखेरि 5 मात्र प्रोड्युसर सरप्लस हुन्छ। त्यही भएर यदि तपाईँले ग्राफ हेर्ने हो भने हेर्नुहोस् प्रोड्युसर सरप्लस, त्यही भएर यसरी घट्दा घट्दै किन आयो सर, यस्तो कर्भ किन यस्तो किन देखिन्छ भन्दाखेरि कसैले धेरै प्रोड्युसर सरप्लस पाउन सक्छ, कसैका निमित्त प्रोड्युसर सरप्लस थोरै हुन सक्छ। किन? उदाहरणका निमित्त यही भन्दैछु, हैन। सो सेम कुरा यही अप्लाई गर्ने हो भने ग्राफको रूपमा यही तीन कुरा, यही तीनटा उदाहरण हेर्ने हो भने यसलाई नै हामी प्रोड्युसर सरप्लस भन्छौँ। प्रोड्युसरले के गर्दैछ त विलिङनेस टु प्राइस, उसको एक्सेप्टेबल प्राइस यतिमा म बेचिहाल्थेँ भन्ने सोच्दैछ, तर मार्केटमा उसले त्योभन्दा बढी पाउँछ भने त्यसलाई हामी प्रोड्युसर सरप्लस भन्छौँ। अब सप्लाई कर्भ त अघि हामीले बुझिसक्यौँ, सप्लाई कर्भ अपवार्ड स्लोपिङ हुन्छ किनकि प्राइस र क्वान्टिटी सप्लाईको पोजिटिभ रिलेसन हुन्छ, यति बुझ्नु पर्यो। प्राइस बढ्यो भने क्वान्टिटी सप्लाई पनि बढ्दा बढ्दै जान्छ भन्ने त हामीले बुझिसक्यौँ नि अघि। सो त्यही भएर यो अपवार्ड स्लोपिङ हुन्छ। अब बुझ्नुहोस् मार्केटमा प्राइस यदि मार्केटमा प्राइस 20 रुपियाँ छ यो प्रोडक्टको भने त्यसको मिनिङ त there are some producers जसले यतिमा सप्लाई गर्न खोजिरहेका थिए, यति यति सबैमा यतिमा सप्लाई गर्न खोजिरहेका छन्, तर मार्केटमा प्राइस 20 छ भने यो सम्पूर्ण एरियाहरू त के हो त प्रोड्युसर सरप्लस हो। अझ म रिपिट गर्दैछु, यो ओरिजिनदेखि यो 20 रुपियाँसम्म पनि some producers are there who is willing to sell at this price, यतिमा यति सप्लाई गर्न त रेडी छन् नि, हैन, उनीहरूको निमित्त यो प्रोड्युसर सरप्लस भयो। सम प्रोड्युसरले यतिमा बेच्न रेडी छ, उसले यति सप्लाई गर्न खोजिरहेछ। सम प्रोड्युसरले यतिमा बेच्न रेडी छ, उसले यति सप्लाई गर्न खोजेको छ। सम प्रोड्युसरले यतिमा बेच्न रेडी छ, यति सप्लाई गर्न रेडी गरिरहेको छ। यो सम्पूर्ण एरिया प्रोड्युसर सरप्लसको हुन्छ। अब सोच्नुहोस् केही यस्ता पनि प्रोड्युसर छन् जो बिचराले 20 रुपियाँमा बेच्न खोजिरहेका छैनन्। सो यो त्यो पार्ट भनेको यो माथिको भाग हो, यो माथिको भाग उनीहरूको कस्ट अझ प्राइस भन्दा माथि छ। सो उनीहरूको कस्ट के छ त भन्दाखेरि प्राइस भन्दा माथि छ, उनीहरू मार्केटमा सप्लाई गर्न अझ पनि रेडी भएका छैनन्। उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि उनीहरूले सप्लाई गर्न रेडी भएका छैनन् र उनीहरूको प्रोड्युसर सरप्लस 0 छ, अघि उदाहरणमा दिए जस्तै। सो योमा पनि यो माथिको भाग तपाईँको यो सप्लाई कर्भमा देख्दै हुनुहुन्छ भने यो प्रोड्युसरहरूको कस्ट is greater than तपाईँको के त प्राइस, त्यही भएर उनीहरू आउन सकेका छैनन् मार्केटमा। भोलिको दिनमा यदि यहाँ मार्केटको प्राइस पुग्यो भने सोच्नुहोस् यहाँ यो सबै एरिया के हुन्छ त प्रोड्युसर सरप्लस हुन जान्छ। यसरी बुझ्नु पर्यो। सो यसलाई नै हामी के भन्छौँ प्रोड्युसर सरप्लस। अझ म भन्दैछु, यदि एउटा सप्लायरले 5 रुपियाँमा बेच्न रेडी छ तर मार्केटमा उसलाई 20 रुपियाँ मिल्छ भने उसका निमित्त 15 रुपियाँ is a producer surplus हुन जान्छ है। सो प्रोड्युसर सरप्लसको सप्लाई कर्भ 0बाट सुरु हुन्छ अर 0 भन्दा माथिबाट। ओके सर, ठिक छ।
सो जेरोबाट किन स्टार्ट हुन्छ हाम्रो सप्लाई कर्भ भन्दाखेरि सिम्पल कुरा बुझ्नु पर्यो सर। यदि जेरोबाट स्टार्ट गर्दैछौँ भने जेरोमा सप्लाई पनि के छ? जेरो छ। सो यहाँदेखि हामीले कर्भ स्टार्ट गरेर पनि केही फरक पर्दैन। यसमा के भएको छ? प्राइस पनि जेरो, क्वान्टिटी सप्लाई पनि जेरो। सो जेरो रुपियाँमा त कसैले सप्लाई गर्दैन नि त, त्यही भएर क्वान्टिटी सप्लाई प्राइस जेरो हुने बेला क्वान्टिटी सप्लाई पनि जेरो छ भन्ने देखाएको। अब प्राइस अलिकति बढ्यो सर, त्यसमा some producers are ready to supply, हेर्नुहोस् त। त्यसपछि अझ प्राइस बढ्यो, त्यसको मतलब केही प्रोड्युसरहरू अझ सप्लाई गर्न रेडी भए। अझ प्राइस बढ्यो, अझ नयाँ प्रोड्युसरहरू पनि सप्लाई गर्न रेडी भए। अझ प्राइस बढ्यो, प्रोड्युसरहरू सप्लाई गर्न रेडी भए। यसरी गएको है सर। यो सिम्पल जेरोमा त सप्लाई पनि जेरो हुन्छ भनेर देखाएको मात्रै हो। त्यही भएर कर्भ यहीँदेखि हामीले स्टार्ट गरिदिएको, ठिक छ। सो यहाँ पुग्ने बेला यहाँसम्मका सप्लायरहरू सप्लाई गर्न रेडी छन् र यही नै हाम्रो के भयो त? प्रोड्युसर सरप्लसको एरिया भयो। भोलिको दिनमा मूल्य बढ्यो भने प्रोड्युसर सरप्लस अझ बढ्न जान्छ। यो हटेर सम सप्लायर्स अझ मार्केटमा आउँछन् र उनीहरूको प्रोड्युसर सरप्लस बढ्दै जान्छ। यसलाई नै हामी के भन्छौँ त? प्रोड्युसर सरप्लसको कन्सेप्ट। अब मलाई यहाँसम्म भन्नुहोस् त, यदि कसैलाई कन्फ्युजन छ, because यो बेसहरू चाहिन्छ है हामीले प्रोड्युसरको अब्जेक्टिभ बुझ्नका निमित्त। यति मात्रै भन्नुहोस् त, यदि कसैलाई समस्या छ यहाँसम्म, प्रोड्युसर सरप्लस भने के रहेछ, ल अफ सप्लाई किन हुने रहेछ, सिफ्ट इन सप्लाई किन हुने रहेछ भन्नेमा यदि कसैलाई कन्फ्युजन छ भने प्लिज let me know, किनकि हामी बेस बनाइरहेछौँ। अझ म भन्दैछौँ, हामी सिधै गोलमा पुगेका छैनौँ। Objective is different. यो त हामी जस्ट प्रोड्युसरको बिहेभियर जस्ट अब्जर्भ गर्न खोजेका हौँ। मलाई भन्नुहोस् त, यहाँसम्म कसैलाई समस्या छ? हामीले अहिलेसम्म ल अफ सप्लाई पढ्यौँ, सिफ्ट इन सप्लाई पढ्यौँ, प्रोड्युसर सप्लाई पनि सकायौँ है त। ओके, छैन यहाँसम्म। अरू कसैलाई छ? छैन? छ? प्लिज let me know सरहरू, म्यामहरू। यदि छैन भने हामी अलिकति अगाडि बढ्दै जान्छौँ कि तपाईँको अब आउँदैछन् इन्ट्रेस्टिङ टपिकहरू, थ्योरीहरू अझ पढ्न बाँकी छ। यहाँ हामी बेसिक कन्सेप्टहरू मात्र पढिरहेका छौँ सुरुमा। प्रोड्युसरका थ्योरिज धेरै छन् है, धेरै थ्योरीहरू छन्। लगभग 50% भनेकै प्रोड्युसरका थ्योरीहरू हुन्। इकोनोमिक्स भनेको 50% प्रोड्युसरका थ्योरीमा डिपेन्ड गर्छ। अगाडि बढ्दा हुन्छ? केही कन्फ्युजन छ भने म रिपिट गरिदिन्छु, हेर्नु। ओके, सो म अगाडि बढ्छु है त। अब हामी प्रोड्युसर सरप्लस भन्दा अलिकति अगाडि गयो भने इलास्टिसिटी अफ सप्लाई आउँछ। जस्तै हामी अस्तिले इलास्टिसिटी अफ डिमान्ड पढेको थियौँ। This is very similar है, अस्तिको जस्तै हो। हामीले इलास्टिसिटी अफ, एकछिन है, कसैको प्रश्न छ। सो गभर्मेन्टले यही सरप्लसको कुरालाई हेरेर बजेटमा गुड्स एन्ड सर्भिसेसको प्राइस हाई गर्छ, यसरी बुझ्दा हुन्छ सर भन्दाखेरि सर त्यो पनि हेर्न मिल्छ। त्यही भएर त्यसको कन्सेप्ट आएको इलास्टिसिटी अफ सप्लाई। तपाईँले भनेको त्यही हो, ट्याक्स लगाउने नलगाउने त्यो डिपेन्ड के गर्छ त भन्दाखेरि इलास्टिसिटी अफ सप्लाईमा पनि गर्छ। फर्दर एकैछिन हामी तपाईँले भनेकै प्रश्नको उत्तर पनि खोज्नलाई हामी यसपछिको जुन गइरहेको छौँ त्यसमा तपाईँले उत्तर पाउनुहुन्छ है। त्यही प्रोड्युसर र कन्ज्युमर सरप्लसले कसरी इकोनोमीमा, गभर्मेन्टको बजेट प्रोसेसमा, ट्याक्स प्रोसेसमा डिफिकल्टी ल्याउँछ या ठिक हो या होइन भन्ने कुरालाई अहिले एकैछिन हामी गइरहेका छौँ है सुरेश सर। ओके, यसपछिको टपिक त्यही आउँदैछ, त्यही भएर म बेस बनाउँदा बनाउँदै जाँदैछु है। ओके, इलास्टिसिटी अफ सप्लाई भने के हो भन्दाखेरि इलास्टिसिटीको मिनिङ त मैले तपाईँलाई अस्ति बुझाइसकेको छु। कुनै मूल्यमा प्राइस चेन्ज हुँदाखेरि, मूल्य परिवर्तन हुँदाखेरि, प्राइसमा परिवर्तन आउँदाखेरि या इन्कममा परिवर्तन आउँदाखेरि, तर हामीले सप्लाईको केसमा इन्कम त भन्दैनौँ, यहाँ त हामी के भन्छौँ बेसिकली प्राइस, कन्ज्युमरको हिसाबले भन्दाखेरि प्राइस भनेको थियौँ। हामीले के भनेको थियौँ? प्राइसमा परिवर्तन, इन्कममा परिवर्तन, सब्सटिट्युट गुड्सको प्राइसमा परिवर्तन आउँदाखेरि चाहिँ क्वान्टिटी डिमान्डमा कति चेन्ज आउँछ त भन्दाखेरि हामीले त्यसलाई के भनेको थियौँ? Elasticity of demand. Law of सप्लाईले yeah law of डिमान्डले के भन्न सक्छ भनेर भनेको थियो? प्राइस बढ्ने बेला क्वान्टिटी डिमान्ड घट्छ भनेर ल अफ डिमान्डले भन्छ। तर प्राइस कति, 5 रुपियाँले प्राइस बढ्यो भने डिमान्ड कतिले घट्छ त भन्ने प्रश्न कसले दिन सक्दैन भन्दाखेरि ल अफ डिमान्डले दिन सक्दैन। त्यही भएर हामीले के पढेको थियौँ? इलास्टिसिटी अफ डिमान्ड, होइन? सिम्पल कुरा, यदि 5 रुपियाँले 5%ले प्राइस बढ्यो घट्यो भने डिमान्ड कति पर्सेन्टले बढ्छ घट्छ भन्ने कन्सेप्ट ल अफ डिमान्ड थियो। अब यहाँ सेम कुरा ल अफ सप्लाईमा पनि लागू हुन्छ।
ल अफ सप्लाई भनेको के हो त भन्दाखेरि ल अफ सप्लाईले जस्ट के मात्रै भन्छ भने मूल्य बढ्यो भने क्वान्टिटी सप्लाई पनि बढ्छ मात्र भन्न सक्छ। तर उसले के भन्न सक्दैन भने यदि मूल्य 10%ले बढ्यो भने क्वान्टिटी सप्लाई कति पर्सेन्टले बढ्छ भन्ने प्रश्नको उसले उत्तर दिन सक्दैन। अब यसका निमित्त इलास्टिसिटी अफ सप्लाईको कन्सेप्ट युज हुन्छ। अब प्राइस इलास्टिसिटी कसरी निकालिन्छ त भन्दाखेरि पर्सेन्टेज चेन्ज इन प्राइस अनि होइन तपाईँको माथि के राख्छौँ त percentage change in quantity supply. So simple कुरा, प्राइसलेमा कति पर्सेन्ट परिवर्तन आयो भने कति पर्सेन्ट तपाईँको क्वान्टिटी सप्लाईमा परिवर्तन आउँछ, यसलाई नै इलास्टिसिटी अफ सप्लाई भनिन्छ। यसमा पनि इलास्टिक र इनइलास्टिक दुइटै हुन सक्छ सप्लाईहरू। कहिलेकाहीँ प्राइसमा जतिसुकै परिवर्तन आयो भने पनि सप्लाईले के गर्छ, सप्लाईलाई इनइलास्टिक रूपमा राखिदिन्छ। प्राइस घट्यो भने पनि उसले त्यति नै सामान बेच्छ, प्राइस बढ्यो भने पनि उसले त्यत्तिकै सामान बेचिदिन्छ, त्यसलाई इनइलास्टिक सप्लाई भन्छ। तर कहिलेकाहीँ सामान्य प्राइसमा परिवर्तन आउँदाखेरि क्वान्टिटी सप्लाई के भइदिन्छ, घटेर गइदिन्छ या बढेर गइदिन्छ भने त्यसलाई इलास्टिक सप्लाई हामी भन्न सक्छौँ। यो अस्तिकै कन्सेप्ट हो। सिम्पल कुरा डिमान्डको जस्तै बुझ्नुहोस्, सिम्पल कुरा यहाँ के हो, सप्लायरको एस्पेक्टबाट मात्र हेर्नुपर्ने देखिन्छ। ठिक छ। सो अब चाहिँ प्रश्न अघि हाम्रो सोधेको के भन्छ, सुरेश सरले सोधेको उत्तर आउँदैछ है। सो यो इलास्टिसिटीको concept is very similar to demand. अस्ति हामीले जुन डिमान्ड पढेको थियौँ त्यस्तै कन्सेप्ट हो। अब आउँछ मेजर कन्सेप्ट। अब तपाईँले यहाँदेखि स्टार्ट हुन्छ मार्केटको इक्विलिब्रियम। यही गर्न खोजेको थियो हामीले, के का लागि भन्दाखेरि जुन हाम्रो गोल अफ कोर्स छ प्रोड्युसरको इक्विलिब्रियम ल्याउनु पर्ने या प्रोड्युसरको प्रफिट म्याक्सिमाइज गर्नुपर्ने, अब हामी कोर्समा प्रवेश स्लोली गर्दैछौँ है। के बुझ्नु पर्यो भने मार्केट इक्विलिब्रियमलाई बुझ्नुहोस्। अब what is market equilibrium भनेको के हो भने जहाँ क्वान्टिटी डिमान्डेड र क्वान्टिटी सप्लाई इक्वल हुन्छ त्यो पोइन्ट, त्यो प्राइस नै तपाईँको के हो, मार्केट इक्विलिब्रियम हो। अब हेर्नुहोस्, 100 रुपियाँमा डिमान्ड भइरहेको छ 300 लिटर, 200मा भइरहेको छ 200 लिटर र 300मा हुँदैछ 100 लिटर। यसले त मजाले देखाइरहेछ जब प्राइस बढ्छ क्वान्टिटी डिमान्ड घट्छ। सो यसलाई नै हामी ल अफ डिमान्ड भन्छौँ। सो यो साइड ल अफ डिमान्ड लागू भइरहेको छ। अर्कोतिर हेर्नुहुन्छ भने ल अफ सप्लाई लागू हुँदैछ, प्राइस बढ्दैछ, क्वान्टिटी सप्लाई पनि बढ्दैछ। यहाँ के भयो, प्राइस बढ्ने बेला क्वान्टिटी सप्लाई पनि बढ्यो। यो केसलाई के भन्छौँ, ल अफ सप्लाई भन्छौँ। अब यो दुईटाको यदि तपाईँले इन्टरसेक्सन हेर्नुहुन्छ भने यहाँ 200 रुपियाँमा क्वान्टिटी डिमान्ड पनि 200 छ, क्वान्टिटी सप्लाई पनि 200 छ। सो के भयो भन्दाखेरि मार्केट इक्विलिब्रियम भनेको के हो भन्दाखेरि जहाँ क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई इक्वल हुन्छ त्यसलाई हामी मार्केट इक्विलिब्रियम भन्छौँ। अझ म रिपिट गर्दैछु, जुन पोइन्टमा क्वान्टिटी डिमान्ड र जुन पोइन्टमा क्वान्टिटी सप्लाई इक्वल हुन्छ। अब यो पोइन्ट भन्नुभन्दा नि सामान्य हिसाबले प्राइस भन्न सक्छौँ। जुन प्राइसमा क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई के हुन्छ, इक्वल हुन्छ, त्यसलाई हामी के भन्छौँ, मार्केट इक्विलिब्रियम। यो केसमा 200 रुपैयाँमा प्राइस 200 हुने बेला क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई इक्वल छ, त्यही नै हाम्रो लागि के भयो त, मार्केट इक्विलिब्रियम भयो। ग्राफबाट बुझ्ने हो भने यसरी डिमान्ड कर्भ यसरी गइरहेको हुन्छ, सप्लाई कर्भ यसरी गइरहेको हुन्छ र जुन पोइन्टमा इन्टरसेक्ट हुन्छ त्यो पोइन्ट नै के हुन्छ त, हाम्रो मार्केट इक्विलिब्रियम हुन्छ। अब बेसिकली के हो भन्दाखेरि मार्केट इक्विलिब्रियम किन 200 रुपियाँ नै इक्विलिब्रियम प्राइस हो भन्यो भने यदि तपाईँले हेऱ्यो भने है, यदि 200 रुपियाँ भन्दा बढी प्राइस गयो भने के होला त, यदि 250 रुपियाँ प्राइस पुग्यो भने के होला, let's see 250मा के हुन्छ, सप्लाईले मोर सप्लाई गर्न खोज्छ तर कन्ज्युमरले डिमान्ड घटाइदिन्छ। अब यो बिचको ग्याप हुन्छ। हेर्नुहोस् त, कन्ज्युमरले के हुन्छ, डिमान्ड घटाइदिन्छ किनकि प्राइस बढ्ने बित्तिकै। सप्लाईले के गर्छ, तपाईँको सप्लाई बढाउन खोज्छ। अब यो त सब वेस्ट हो कि होइन, यो त वेस्ट हो। यति सप्लाई गर्न खोज्दैछ, डिमान्ड यति मात्रै छ, यसले के हुन्छ, वेस्टेज ल्याउँछ इकोनोमीमा। सो स्लोली स्लोली प्रोड्युसरले बुझ्छ र कन्ज्युमरले पनि, प्रोड्युसरले के बुझ्छ, मेरो त वेस्ट भइरहेछ, त्यही भएर उसले के गर्छ, सप्लाई घटाउन खोज्छ। र कन्ज्युमरले के गर्छ, 200 रुपियाँभन्दा माथि गयो भने त उसलाई के हुन्छ, डिमान्ड कम हुन्छ र स्लोली डिमान्ड कम भएका कारण के हुन्छ, मार्केटमा प्रोड्युसरले पनि प्राइस घटाउँदै जान्छ र प्राइस घट्दै गयो भने अगेन यही इक्विलिब्रियममा के हुन्छ त, तपाईँको आएर बस्न थाल्छ। सेम कुरा प्राइस लो भयो भने के हुन्छ, कन्ज्युमरले डिमान्ड त धेरै गर्छ तर मार्केटमा सप्लाई के छ, थोरै छ। यसले गर्दाखेरि सर्टेज भयो। यो केसमा माथि वेस्ट भइरहेछ, यहाँ सर्टेज हुन्छ। अब यो सर्टेज फुलफिल गर्नलाई के गर्नु पर्यो त भन्दाखेरि प्रोड्युसरले बुझिहाल्छ कि मार्केटमा सप्लाई कम छ, होइन, म मूल्य के गरिदिन्छु, बढाउँछु। सो प्रोड्युसरले मार्केटमा स्लोली स्लोली मूल्य बढ्दै जान्छ र मूल्य बढ्यो भने के हुन्छ त भन्दाखेरि सप्लाई पनि बढ्छ र अल्टिमेटली के हुन्छ, कन्ज्युमरको डिमान्ड घट्दा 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 यहाँ पुग्छ र दुइटै अझ इक्विलिब्रियममा बस्न खोज्छन्। यो पोर्सनमा प्राइस कम भयो भने सर्टेज आउँछ इकोनोमीमा, सर्टेज आयो भने मूल्य अलिअलि बढ्दै जान्छ। माथि यदि तपाईँको सप्लाई बढ्यो भने वेस्टेज हुन्छ र वेस्टेज भयो भने के हुन्छ, अगेन तपाईँको प्राइस घट्छ र इक्विलिब्रियममा आउँछ। ओभर सप्लाईले प्राइस घटाइदिन्छ। यदि कुनै कुराको ओभर सप्लाई छ भने मूल्य के हुन्छ, घट्छ। यदि सर्टेज छ भने के हुन्छ, प्राइस बढ्छ। र सर्टेज भएका कारण यदि हेर्नु सस्तो भयो इक्विलिब्रियम भन्दा भन्दै सर्टेज हुन्छ। यो केसमा के हुन्छ, मूल्य बढ्दा बढ्दै जान्छ। ओभर सप्लाई भने मूल्य घट्दा घट्दै आउँछ र अल्टिमेटली मार्केट इक्विलिब्रियम आफै बन्छ। कसले भनेको भन्दाखेरि यो एडम स्मिथले नै के भनेको, इन्भिजिबल ह्यान्ड, केही गर्नु पर्दैन, अटोमेटिकली मार्केट जहिले पनि इक्विलिब्रियममा आउँछ भन्ने कुरा एडम स्मिथले भन्नुभएको। मूल्य बढोस् त सही, मूल्य बढ्ने बित्तिकै सप्लाई बढिहाल्छ, सप्लाई बढ्यो तर डिमान्ड घट्यो भने के हुन्छ भन्दाखेरि ओभर सप्लाई हुन्छ र वेस्ट हुन्छ। वेस्ट हुने बित्तिकै के हुन्छ, मान्छेले के गर्छ त, सप्लायर्सले प्राइस घटाइदिन्छ, भत्तै घट्छ र इक्विलिब्रियममा आएर बसिहाल्छ। सेम कुरा यदि मूल्य घट्यो भने के हुन्छ भन्दाखेरि मूल्य घट्यो भने डिमान्ड धेरै हुन्छ, सप्लाई थोरै हुन्छ। यहाँ सप्लाई कर्भलाई यहाँ छोइरहेछ, यसले गर्दाखेरि सर्टेज आइदिन्छ। सर्टेज भयो भने के हुन्छ, मूल्य बढिहाल्छ र मूल्य बढेर अगेन इक्विलिब्रियम पोइन्टमा पुगिहाल्छ। सो यो नै के थियो त हाम्रो एडम स्मिथको इन्भिजिबल ह्यान्ड थियो। सो यसरी मार्केट अटोमेटिकली इक्विलिब्रियममा हुन्छ भन्ने कन्सेप्टले के गरेको हो त एडम स्मिथले दिनुभएको। र यो जुन इक्विलिब्रियम कन्डिसन छ यसमा गभर्मेन्टको इन्टरभेन्सन हुनु हुँदैन भन्ने कन्सेप्ट हो। गभर्मेन्टको इन्टरभेन्सन भयो भने इकोनोमीमा इनएफिसियन्सी आउँछ भन्ने नै कन्सेप्ट अब हामी डिस्कसन गरिरहेका छौँ। अब स्लोली स्लोली अगाडि बढ्दै गयो भने you will see तपाईँले पाउनुहुन्छ dead weight loss and efficiency भन्ने कन्सेप्टलाई हामी बुझौँ। अब ध्यान दिएर यो कर्भ मसँग हेर्नु होला है, तपाईँले पनि आफ्नो कपीमा बनाउन सक्नुहुन्छ। मार्केट इक्विलिब्रियमको एउटा अवधारणा बनाऊ। सो let's say यो डिमान्ड कर्भ हो, यो डिमान्ड कर्भ हो, यो हाम्रो के हो त सप्लाई कर्भ हो। उदाहरणका निमित्त यो सप्लाई कर्भ हो हाम्रो र यो डिमान्ड कर्भ हो। र मार्केट अहिले इक्विलिब्रियममा त यहाँ छ नि, जहाँ डिमान्ड र सप्लाई इक्वल छ। So at this point let's say तपाईँको क्वान्टिटी डिमान्डेड, यो त क्वान्टिटी हो नि, अनि यो प्राइस हो है, एकैछिन ध्यान दिउँ। प्राइस 20 रुपियाँ छ अरे, अनि तपाईँको क्वान्टिटी डिमान्डेड कति हुँदैछ भने 30 केजी बराबरको क्वान्टिटी डिमान्ड भइरहेको छ अरे। सो अब हेर्नुहोस्, प्राइस भन्दा तलको जुन पोर्सन छ जुनले सप्लाई कर्भलाई छोइरहेको छ, यो सबै सप्लाई कर्भलाई छोएको हो नि त यो। सो यसलाई भन्छौँ हामी प्रोड्युसर सरप्लस। अनि यो प्राइस भन्दा माथि यो भनेको के हो, डिमान्ड कर्भलाई छुने, प्राइस भन्दा माथि यसलाई भन्छौँ कन्ज्युमर सरप्लस। डिमान्ड कर्भलाई छोइरहेको छ प्राइस भन्दा माथि, that is a consumer surplus. किनकि सर त्यसो भए त यहाँ पनि डिमान्ड कर्भलाई छुला नि, यसलाई किन गरेन भन्दाखेरि यो प्राइसमा त कोही पनि बेचिरहेको छैन, डिमान्डै के भइरहेको छैन त, एक्टिभेट भएको छैन, सप्लाईले बेचेकै छैन त कसरी कन्ज्युमरले किन्न सक्छ त, होइन? सो त्यही भएर यो पार्ट के हो त भन्दाखेरि यो पार्ट केही पनि होइन, ध्यान दिनु होला। अझ म रिपिट गर्दैछु, प्रोड्युसर सरप्लस र कन्ज्युमर सरप्लसलाई एकैछिन अझ तपाईँले ध्यान दिएर बुझ्नु होला है, किन त्योभन्दा माथि कन्ज्युमर सरप्लस हो र किन त्योभन्दा तल प्रोड्युसर सरप्लस हो, यो कुरालाई चाहिँ ध्यान दिएर बुझ्नुहोस्। अब तपाईँले एउटा नयाँ कन्सेप्टमा जाँदै हुनुहुन्छ। सो यो डिमान्ड कर्भ छ र यो के छ, सप्लाई कर्भ छ। अनि मार्केटमा प्राइस यो पोइन्टमा इक्विलिब्रियम भयो जहाँ डिमान्ड र सप्लाई इक्वल छ। अनि मैले के भने 20 रुपियाँ प्राइस छ र 30 केजी के भइरहेको छ, डिमान्ड भइरहेको छ। This is supply curve and this is demand curve. अब हेर्नुहोस् त, प्राइस भनेको त म्याक्सिमम हो नि, प्रोड्युसरले यतिसम्म मात्रै के गर्न खोजेको छ, अहिले सप्लाई गर्न खोजेको छ। प्रोड्युसरले यतिमा पनि बेच्न रेडी थियो, यतिमा पनि बेच्न रेडी थियो, यतिमा पनि बेच्न रेडी थियो, यतिमा पनि बेच्न रेडी थियो। यो सप्लायर भनेको त प्रोड्युसर हो, त्यही भएर यसलाई हामी के भन्छौँ, प्रोड्युसर सरप्लस। तर योभन्दा माथि त उसले पाएकै छैन प्राइस, त्यही भएर प्रोड्युसर सरप्लस भएन, ठिक छ। यो माथि त अझ पनि प्राइस भन्दा माथि उनीहरूको कस्ट परिरहेको छ भनेर बुझ्नु पर्यो। कन्ज्युमरले यहाँसम्म तिर्न रेडी छ, तर उसले तिरेको 20 रुपियाँ मात्रै छ। कन्ज्युमर हेर्नुहोस् डिमान्ड कर्भ हो, they are willing to pay up to this point.
तर उनीहरूले 20 रुपियाँ तिर्दैछ भने यसलाई हामी कन्ज्युमर सरप्लस भन्छौँ। ध्यान दिनु पर्यो। So this portion is known as producer surplus, this portion is known as consumer surplus. अब तपाईँले के म्याथमेटिकल फर्मुला युज गरेर कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस निकाल्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँले भन्न सक्नुहुन्छ सर यस, हामी निकाल्न सक्छौँ भनेर। कसरी भन्दाखेरि सबभन्दा पहिला let's calculate consumer surplus है त। यदि कन्ज्युमर सरप्लस निकाल्ने भने यो त ट्रायङ्गल एरिया छ, यहाँदेखि लिएर यो पोर्सन। सो ट्रायङ्गलको कसरी निकाल्न सकिन्छ त भन्दाखेरि तपाईँले के भन्नुहुन्छ, यो पोर्सन let's चाहिँ यहाँ माथि 40 थियो अरे, माथि हाइटमा 40 थियो अरे। सो तपाईँले के भन्न सक्नुहुन्छ sir, half into base into height होइन। बेसिकली ट्रायङ्गलमा त एरिया निकाल्ने फर्मुला यही हो। ओके, हाफ छँदैछ, what is base भन्दाखेरि सर 0 देखि 30 केजी छ नि त, so base might be 30 kg, all right, this is okay. Into height कति छ भन्दाखेरि 20 होइन, यहाँदेखि 20 भनेको म्याक्सिमम उनीहरूले पे गर्ने प्राइस कति थियो त 40। मार्केटमा प्राइस 20 छ तर they are willing to pay up to 40 भनेपछि यहाँ हाइट कति भयो 20 भयो। सो अब यसलाई कति गर्न सकिन्छ त भन्दाखेरि it is 300। So consumer surplus यसरी निकाल्न सकिन्छ होला, इज 300 भनेर। यो बुझिन्छ सबैजनाले कन्ज्युमर सरप्लस निकालेको? एकछिन भन्नुहोस् त, कन्ज्युमर सरप्लस बुझ्नुभयो कसरी निकाल्यौँ? प्लिज let us know यदि कन्ज्युमर सरप्लसमा प्रब्लम छ भने डेड वेट लस पछि बुझ्न गाह्रो हुन्छ तपाईँहरूलाई। Okay, so this is consumer surplus है। अब त्यही हिसाबले can we calculate the producer surplus भन्दाखेरि यस you can. अब प्रोड्युसर सरप्लस पनि निकाल्नुहोस् त, यो एरियादेखि हेर्नुहोस्, यो पनि ट्रायङ्गल छ, चेक गर्नुहोस् त, यो उसको बेस, यो उसको, यस प्लिज, यो उसको हाइट होइन, यसरी हेर्नुहोस् त, यसरी टक्क यो ट्रायङ्गल, अनि हाइट हेर्नुहोस्, बेस हेर्नुहोस् यसको। अब प्रोड्युसर सरप्लस पनि सेम आउँछ, half into base into height, 30 into 20। So यो पनि कति आयो 300। सो बेसिकली के भयो, इकोनोमीमा प्रोड्युसर सरप्लस पनि 300, कन्ज्युमर सरप्लस पनि 300। सो टोटल सरप्लस कति भयो भन्दाखेरि इकोनोमीमा टोटल सरप्लस is 600। यो प्रोड्युसर सरप्लस भयो, यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ, यसभन्दा माथि producer surplus, consumer surplus. So total surplus in the economy is 600। Consumer पनि इन्जोइङ र प्रोड्युसर is also enjoying. यहाँसम्म कसैलाई समस्या छ भने प्लिज let me know. अब तपाईँले सरकारको इन्टरभेन्सन हेर्नुहुन्छ, प्लिज let me know कसैलाई प्रब्लम छ यहाँसम्म, प्लिज let me know. कसैलाई छैन हो, अगाडि बढ्दा हुन्छ। कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस क्यालकुलेट गर्न आयो तपाईँहरूलाई, यति ठिक छ? अब म अलि अगाडि जान्छु है। अब तपाईँलाई म देखाउँछु कि सरकारले इन्टरभेन्सन गरिदियो मार्केटमा भने त्यसले कसरी इम्प्याक्ट गरिदिन्छ भन्ने कुरालाई अब ध्यान दिएर हेरौँ है त। सो सरकारको इन्टरभेन्सनले कसरी इम्प्याक्ट गर्छ त्यो कुरालाई बुझौँ अब एकछिन। ओके, सो अहिले अघिसम्म हामीले देख्यौँ 600 रुपियाँ बराबरको इक्विलिब्रियम सरप्लस भइरहेको रहेछ इकोनोमीमा। अब ध्यान दिएर हेर्नुहोस्। So this is demand curve and this is हाम्रो सप्लाई कर्भ। मार्केट इक्विलिब्रियम 20मा भइरहेको छ र तपाईँको क्वान्टिटी कति हुँदैछ, 30 भइरहेको छ, 30 केजी भइरहेको छ क्वान्टिटी। अनि यहाँ चाहिँ प्राइस कति थियो, maximum willing to pay 40। So यो पार्ट is consumer surplus, यो पार्ट is producer surplus. हामीले के निकाल्यौँ, कन्ज्युमर सरप्लस पनि 300 आयो, प्रोड्युसर सरप्लस पनि 300 आयो। यतिसम्म हामीले बुझिसकेको थियौँ। अब कुरा के आयो भने सरकारले ट्याक्स लगाइदियो। नाउ सरकार इम्पोज ट्याक्स। ट्याक्स कोमा लगाइदियो, let's say प्रोड्युसरमा ट्याक्स लगाइदियो। कति रुपियाँ लगाइदियो भन्दाखेरि 5 रुपियाँ ट्याक्स लगायो अरे सरकारले। सरकारले ट्याक्स 5 रुपियाँ लगाउने बित्तिकै के भयो भन्दाखेरि तपाईँको प्राइस मूल्य बढ्यो होइन। सो प्राइस बढ्यो, प्राइस बढ्ने बित्तिकै प्राइस बढेर अब 25 भयो। Are you getting? 5 रुपियाँ ट्याक्स भयो, अब कति भयो प्राइस, 25 रुपिज भयो। सरकारले के भन्यो, 20 रुपियाँमा बेच्न पाउँदैन, 5 रुपियाँ ट्याक्स लगाइदिन्छु। त्यो बेला के भयो, प्राइस बढेर भन्दाखेरि यहाँदेखि यहाँसम्म 25 रुपियाँ पुग्यो। अब 25 रुपियाँ पुग्यो भने डिमान्ड त घट्यो, किनकि मूल्य बढ्यो भने के हुन्छ, डिमान्ड घट्छ। सो प्राइस घटेर कहाँ पुग्यो भन्दाखेरि यहाँ पुग्यो, डिमान्ड घटेर यहाँ पुग्यो। Let's चाहिँ यो पनि 25 नै भयो।
Are you getting? Demand घट्यो, मूल्य बढ्यो भने के हुन्छ? यदि प्राइस बढ्यो भने क्वान्टिटी डिमान्ड त घट्छ। सो सरकारले 5 रुपियाँ ट्याक्स लगाउने बित्तिकै के भयो? मूल्य घट, क्वान्टिटी डिमान्ड घटेर 25मा आयो। अब मलाई भन्न सक्नुहुन्छ कन्ज्युमर इक्विलिब्रियम, कन्ज्युमर सरप्लस कुन एरिया हो भन्दाखेरि this is the consumer surplus. Simple कुरा बुझ्नु पर्यो, this is the consumer surplus. किनकि अब कन्ज्युमरले 25 रुपियाँ तिर्दैछ, 20 रुपियाँ होइन, र म्याक्सिमम कति? 40। सो अब तपाईँले कन्ज्युमर सरप्लस क्यालकुलेट गर्नुहोस् त। कन्ज्युमर सरप्लस भनेको half into base into height हुन्छ, अर्थात् हाफ इन्टु, अब बेस भनेको 30 होइन नि, डिमान्ड घटेर 25 पुगिसक्यो, सो 25 इन्टु हाइट भनेको कति भयो? 25देखि 40सम्म भनेको 15 भयो। So can you please calculate यो कति हुन्छ? Half into base into height भनेको कति भयो त तपाईँहरूको? प्लिज क्यालकुलेट, प्लिज क्यालकुलेट गर्नुहोस् त, कति हुन्छ? कति क्यालकुलेट हुन्छ हेर्नुहोस् त। 25 इन्टु 15 इन्टु 0.5, यो भनेको त 187.5 हुन जान्छ। ध्यान दिनुहोस् त, this becomes 187.5। अब प्रोड्युसर सरप्लस कति हुन्छ भन्दाखेरि प्रोड्युसरको पनि यदि सरप्लस हेऱ्यो भने त तपाईँको अब के भइसक्यो भने डिमान्ड कम छ भने सप्लाई पनि के हुन्छ? कम हुन जान्छ, र उसको पनि एरिया यो भइसकेको छ। ध्यान दिनुहोस् है, producer surplus is now this only, यति मात्रै हुन्छ, उसले त 20 रुपियाँ मात्रै पाइरह्यो। सो प्रोड्युसर सरप्लस कति हुन जान्छ भन्दाखेरि प्रोड्युसर सरप्लसको एरिया पनि घटेर यहाँ पुगिसक्छ, किनकि प्रोड्युसरले 20 रुपियाँ उसले पाएको त कति मात्रै हो? 20 रुपिज। सो 20 रुपिजमा त उसले सप्लाई कति गरिरहेको छ? यो एरियासम्म मात्र सप्लाई गरिरहेको छ। तर डिमान्ड नै यदि घटेर आइसक्यो भने त ध्यान दिनुहोस् त, एकैछिन है, एकैछिन यो ग्राफलाई म तपाईँको क्लियर बनाइदिन्छु, एकदम यो गडबड भयो, अलिकति क्लिन बनाइदिन्छु है ग्राफ। सबैजनाले मसँग कपीमै गर्नुहोस् त एकैछिन, डेड वेट लस एकैछिन सबजनाले कपीमा गर्नुहोस् त सँगसँगै। This is supply curve, this is तपाईँको डिमान्ड कर्भ है। अनि फर्स्टमा इक्विलिब्रियम यहाँ थियो 20 थियो, र तपाईँको यहाँ के थियो? क्वान्टिटी सप्लाई या डिमान्ड यो 30 थियो। अब के भयो? सरकारले प्राइस तपाईँको ट्याक्स लगाइदियो, ट्याक्स लगायो भने प्राइस बढेर 25 भयो, यहाँसम्म पुग्यो है, 25 पुग्यो। र अब नयाँ जुन पोर्सन छ होइन, डिमान्ड त तपाईँको कति मात्रै भयो 25मा भन्दाखेरि यति मात्रै भयो डिमान्ड। सो कन्ज्युमर सरप्लस त घटेर यहाँ पुगिसक्यो। सो यहाँसम्म त सबैजनाले बुझ्नुभयो कि भएन? एकैछिन मलाई भन्नु त, कन्ज्युमर सरप्लस घटेको थाहा पाउनु भयो कि भएन? Everyone please let me know, consumer surplus घटेको थाहा पाउनु भयो या भएन? एकछिन है, यो यस अरूलाई प्लिज let me know, यो कन्सेप्ट क्लियर गर्नु पर्यो सबैजनाले। सरकारले ट्याक्स लगायो भने कसरी कन्ज्युमर सरप्लस घट्यो भन्ने थाहा पाउनु पर्यो है सबैजनाले यहाँसम्म। ओके, ल यहाँसम्म सबजनालाई ठिक छ। अरू? ओके, यदि त्यो हो भने अब हामी अगाडि बढौँ है त। अब जब प्राइस 25 रुपियाँ भएको छ त्यो बेला के भयो त भन्दाखेरि सप्लायरले त कति रुपियाँ मात्रै पाउँदैछ? 20 रुपिस पाउँदैछ है। सप्लायरले पाएको भन्ने त कति मात्रै हो हाम्रो? 20 रुपिस मात्रै पाएको। सो सप्लायरले 20 रुपिस त सप्लाई गर्छ, अनि त्यो 20 रुपिसमा सप्लाई गर्ने बेला त उसको ध्यान दिनु होला है, उसको त के हुन्छ भन्दाखेरि जुन सप्लाईको पोर्सन छ उसले 20 रुपियाँमा कति सप्लाई गर्न सक्छ एक्चुअल इकोनोमीमा? अघि हामीले देखिसकेको छौँ 30सम्म सप्लाई गर्न सक्छ होइन। 20 रुपियाँमा उसले सप्लाई गर्न सक्ने भनेको त 30सम्म हो। सो बेसिकली 20 रुपियाँमा यदि उसले 30सम्म सप्लाई गर्छ भने उसले कति निकाल्छ त भन्दाखेरि अब उसको सप्लाईको क्यापेसिटी घटेर यो पोर्सनतिर मात्रै आउँछ, किनकि डिमान्ड त यही हो। त्यही पनि यदि हामीले प्रोड्युसर सरप्लस इकोनोमीमा हेऱ्यो 20 रुपियाँमा भन्यो भने उसको के हुन्छ त भन्दाखेरि तपाईँ निकाल्दाखेरि पहिला यहाँदेखि यहाँ पोर्सनसम्म त उसले सप्लाई गर्न सक्छ 20मा, यसको हाम्रो कति आउँछ एकछिन चेक गर्नुहोस् त, can you please check कति आउँछ 20 रुपियाँमा यदि उसले सप्लाई गर्छ भने half into base into height, यो त अघिकै थियो हाम्रो होइन, कति थियो हाफ बेस कति थियो हाम्रो, let's say अहिलेलाई 30 लियो, हाइट कति थियो 20, यो कति आएको थियो 300, 300। अब गभर्मेन्टको रेभिन्यू हेर्नुहोस् त, गभर्मेन्टको रेभिन्यू त किनकि डिमान्ड घटेको छ, डिमान्ड घटेको कारणले रेभिन्यू पनि घट्छ।
This is only the portion गभर्मेन्टले ट्याक्स उठाउन पाउने, होइन? सो गभर्मेन्टले ट्याक्स उठाउन पाउने भनेको this portion only हो, यो portion. So can you tell me गभर्मेन्टको रेभिन्यू कति उठेको होला? 5 रुपियाँ एउटा क्वान्टिटीमा र उसले 25 उठायो, 25 केजी बेचेको छ। सो 20देखि 5, 25 भनेको सरकारको एरिया हो, 25मा भनेको 5 रुपियाँ भयो र क्वान्टिटी 25 कति हुन्छ? Can you please calculate this as well? यो हुन जान्छ 125 है। सो सरकारले उठाएको इज 125। सो कति हुन्छ त भन्दाखेरि सरकारको रेभिन्यू उठाएको पोर्सन is this, होइन? अनि कन्ज्युमरको एरिया is this. अब प्रोड्युसरको एरिया तपाईँले यदि हेर्ने हो भने अघि चाहिँ प्रोड्युसरको कति थियो? यहाँदेखि लिएर यो सम्पूर्ण एरिया प्रोड्युसरको भइरहेको थियो। अब प्रोड्युसरको एरिया पनि यसरी घट्छ, ध्यान दिनु होला, प्रोड्युसरको एरिया पनि यसरी घटेर आउँछ। र यसले गर्दाखेरि जुन यो एरिया छ नि तपाईँको, यो एरिया कसैले पाउँदैन, ध्यान दिनु होला, यो एरिया कसैले पनि पाएन। यसलाई नै हामीले सामान्य भाषामा डेड वेट लस भन्ने हो। यो न त कन्ज्युमरले पायो यो एरिया, न त प्रोड्युसरले पायो, न त यो एरिया कसले पाउँछ त? गभर्मेन्टले पाउँछ। यही एरियालाई हामी के भन्ने हो त? डेड वेट लस भन्ने हो। So this is consumer surplus. सुरुमा हुने बेला यो एरिया दुइटैको भागमा परिरहेको थियो, कन्ज्युमरले पनि यो एरिया कन्ज्युम गर्न पाइरहेको थियो, प्रोड्युसरले पनि के गरिरहेको थियो त? कन्ज्युम गर्न पाइरहेको थियो। तर आफ्टर that के भयो? गभर्मेन्टले ट्याक्स लगाइदियो, न यो एरिया कन्ज्युमरले पायो, न यो एरिया गभर्मेन्टले पायो। यसलाई नै हामीले सामान्य भाषामा डेड वेट लस क्रिएट गर्छौँ। अब यो तपाईँले हेऱ्यो भने ग्राफ, अर्लियर ग्राफ हेर्नुहोस्, this portion was consumer surplus, this portion was producer surplus. जब सरकारले के लगाइदियो? ट्याक्स लगाइदियो। ट्याक्स लगाउने बेला अब तपाईँको के भयो भन्दाखेरि यो पोर्सन जुन छ नि, यो पोर्सन घटेर आयो। योले के भयो? सप्लाई घटेर आइदियो। अब यो पोर्सन हेर्नुहोस् त, सरकारले ट्याक्स लगाउने बेला कन्ज्युमर सरप्लस पनि घट्यो र प्रोड्युसर सरप्लस पनि घटेर गइदिन्छ। बिचको एरिया गभर्मेन्ट रेभिन्यू भयो। यो एरिया कसैले पनि पाएन, यसलाई नै हामीले डेड वेट लस भन्ने हो। नाइदर यो कन्ज्युमरले पायो नत्र यो प्रोड्युसरले पायो। अघिसम्म कन्ज्युमर र प्रोड्युसर दुइटैले अभेल गर्न पाइरहेको थियो। यसलाई हामीले यही उदाहरणबाट बुझेको हो। एकछिन बुझ्नुभयो तपाईँहरूले यो? Is it clear? यो एरिया कसैको भएन अहिले, हेर्नु त, मार्केट डिस्टर्ब भयो। एकछिन अझ बुझाइदिनु पर्छ कि? Is it clear? एकैछिन मलाई भन्नु त यो। ओके, एकचोटि अझ भनिदिनु पर्यो भन्नुभयो है त। ल, सिम्पल कुरा हो सर, यसलाई तपाईँले न्युमेरिकली नबुझ्दा नि हुन्छ बरु है, इकोनोमिक्समा न्युमेरिकली नै चाहिन्छ भन्ने छ भने। यहाँ हेर्नुहोस् त, सुरुमा तपाईँले एकैछिन है सन्तोष सर मलाई भन्नु होला है, तपाईँले मलाई रेस्पोन्स दिनुहोस्। यो एरिया कन्ज्युमर सरप्लस हो, यो एरिया प्रोड्युसर सरप्लस हो, is it correct? यो प्राइस हो सर, यहाँसम्म ठिक छ sir? Santosh sir, is it clear? यति मात्रै म ग्राफिकली बुझ्नुहोस् है। ओके, यहाँसम्म क्लियर छ। त्यसपछि के भयो सर? सरकारले ट्याक्स लगाइदियो। सरकारले ट्याक्स लगाउने बेला के भयो भन्दाखेरि यति बुझ्नुहोस् कि यहाँ इक्विलिब्रियम क्रिएट हुँदै थियो भने अब सरकारले 5 रुपियाँ महँगो गर्ने बित्तिकै के भयो? डिमान्ड त घटिदिन्छ, किनकि तपाईँको 20 रुपियाँदेखि 25 रुपियाँ प्राइस पुग्ने बित्तिकै त डिमान्ड के हुन्छ? अघि 30 भइरहेको थियो भने अब डिमान्ड घटेर 25 मात्रै हुन जान्छ। यहाँसम्म क्लियर होला। अब त्यो भयो भने के भयो भनेपछि सप्लायरले पनि के गर्नु पर्यो त? सप्लाई घटाउनु पर्यो होइन, सप्लायरले सप्लाई घटाउनु पर्यो। अब के भयो? यो एरिया जुन छ नि, यो एरिया अब यस्तो भयो कि तपाईँको कर्भ यसरी आयो। अब यो एरिया त न कन्ज्युमर सरप्लसमा गयो न त प्रोड्युसर सरप्लसमा गयो। प्रोड्युसरले पनि 20मा म 30वटा सप्लाई गर्छु भनेर बसिरहेको थियो, तर के भयो? उसले बेच्न पाएन, किनकि सप्लाईले 20 रुपियाँ मात्रै पाएको, तर ट्याक्सको कारण के भयो भन्दाखेरि प्राइस 25 पुग्यो। उसले 20मा सप्लाई गर्छु 30 क्वान्टिटी भन्ने पनि पाएन, अब क्वान्टिटी घटेर 25 भयो। सो जुन प्रोड्युसर 20 रुपियाँमा 30 सप्लाई गर्न रेडी थियो, उसले पनि बिचरा ट्याक्सको कारण 20 रुपियाँमा कति मात्र सप्लाई गर्न सकिरहेको छ त? 25 मात्र सप्लाई गर्न सकिरहेको छ। अर्थात् प्रोड्युसरको पनि सरप्लस घट्यो। कन्ज्युमरले पनि 20मा म 30 किन्छु भन्दै बसेको थियो, तर ट्याक्सका कारण उसले 25 मात्रै किन्यो। सो अब के भयो भनेपछि न यो एरियाहरू प्रोड्युसरले लिन पायो, यो प्रोड्युसरको सरप्लस जुन थियो त्यो पनि घटेर गयो, यो कन्ज्युमरको सरप्लस जुन थियो त्यो पनि इकोनोमीमा घटेर गयो भनेर यो कर्भले देखाएको छ। यसरी सिधै डिमान्ड घटिदिन्छ के। सरकारले ट्याक्स लगाउने बित्तिकै डिमान्ड घट्यो, डिमान्ड घट्ने बित्तिकै नयाँ यसरी रेस्ट्रिक्सन आउँछ र यो जुन नयाँ रेस्ट्रिक्सन आयो, यहाँ सप्लाई कर्भ, यहाँ डिमान्ड कर्भ, अब के भयो? प्रोड्युसर सरप्लस यहाँ लिमिट भयो, कन्ज्युमर सरप्लस यहाँ लिमिट भएर बस्यो। यो सरकारको रेभिन्यू त भयो, तर यो जुन एरिया छ नि, यो एरिया यो कसैले पनि पाएन भन्न खोजेको। यसलाई नै सामान्य भाषामा, इकोनोमिक्सको भाषामा डेड वेट लस भन्ने हो। क्लियर छ sir? Still confused? Okay, so basically यसलाई नै जुन एरिया पहिला दुइटैले मजाले इन्जोय गरिरहेका थिए, हेर्नुहोस् त, यसमा त कुनै पनि एरिया छुटेको छैन नि सर। यो माथिको यदि तपाईँले ग्राफ हेर्नुहुन्छ भने यो एरिया पनि फुल्ली युटिलाइज छ, यो एरिया पनि फुल्ली युटिलाइज छ। यदि कोही मान्छे आएर इन्टरभेन गरिदियो भने यो मार्केटलाई यसरी के हुन्छ भनेपछि यो एरिया पनि कन्ज्युमरको हातबाट निस्क्यो, यो एरिया प्रोड्युसरका हातबाट निस्क्यो र यसले गर्दाखेरि के भयो त? यो एरिया त पाएन। सेम कुरा यहाँ अप्लाई गरेको हो। तपाईँले न्युमेरिकली पनि बुझ्ने हो भने मैले यहाँ ग्राफमा राखिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ मैले उदाहरण दिइदिएको छु, क्यालकुलेट गरेर कन्ज्युमर सरप्लस पहिला कति थियो, अब कति हुन्छ भनेर चेक गर्दा हुन्छ है। सो यसरी पनि मैले तपाईँको यहाँ राखिदिएको छु डेड वेट लस कसरी हुन्छ। सो बेसिकली डेड वेट लस भनेको के हो? नो वान गेट this भने जस्तै लस्ट गेन फ्रम ट्रेड है। ट्रेडबाट लस भएको, पहिला तपाईँको यति इक्विलिब्रियम पुगिरहेको थियो, यति कन्जम्सन हुँदै थियो, तर सरकारको इन्टरभेन्सनको कारण क्वान्टिटी डिमान्ड घटेर गइदियो र क्वान्टिटी सप्लाई पनि घट्यो। त्यसले गर्दाखेरि मार्केटमा प्रब्लम क्रिएट गरिदिन्छ। भनेपछि गभर्मेन्टको रिसोर्सेसहरू मिसएलोकेट भयो भने डेड वेट लस बढी हुँदै जान्छ सर। यस, त्यो पनि हो। अब ट्याक्स कुन गुड्समा लाउने भन्दाखेरि सिम्पल कुरा अस्ति पनि हामीले भनेको थियौँ, इलास्टिसिटीको कन्सेप्ट एकदम महत्त्वपूर्ण छ। यदि डिमान्ड कर्भ, डिमान्ड एकदमै के छ त, इलास्टिक छ भने त्यस्तो कुरामा यदि ट्याक्स लगाइदियो भने त्यो बेला डेड वेट लस बढ्दा बढ्दै जान्छ। तर यदि डिमान्ड इनइलास्टिक छ भने त्यस्तो केसमा ट्याक्स लगायो भने खासै फरक पर्दैन भनेर बुझ्नु पर्यो। इनइलास्टिकको के हो, त्यही भएर सरकारले ट्याक्स लगाउँदाखेरि ट्याक्स इलास्टिसिटीको कन्सेप्ट बुझ्नुपर्छ है। ट्याक्स लगाउँदाखेरि र ट्याक्स सब्सिडी दिँदाखेरि पनि त्यो दुइटै कुरा सिमिलर हुन जान्छ। सब्सिडी दियो भने वेस्टेज हुन्छ। उदाहरण तपाईँलाई म सब्सिडीको देखाउँछु है त। सब्सिडी दियो भने के हुन्छ ध्यान दिनुहोस् त। ल सब्सिडीको केस हेरौँ। सो सब्सिडी दियो सरकारले, पहिला मार्केट इक्विलिब्रियम हेर्नुहोस् 200 200 मा छ। त्यो बेला यो सम्पूर्ण एरिया वाज कन्ज्युमर सरप्लस र यो सम्पूर्ण area was a producer surplus. अब सरकार आयो जसले के भन्छ, म सब्सिडी प्रोभाइड गर्छु। सो सरकारले के गर्यो भन्दाखेरि प्रोड्युसर्सहरूलाई सब्सिडी दिन्छु भनेर यदि निधो गर्यो होइन, र उसले के गर्यो भन्दाखेरि अर म कन्ज्युमरलाई सब्सिडी दिन्छु भनेर यदि केही गर्यो भने त्यस्तो केसमा के हुन्छ, ल 200 रुपियाँको मार्केट प्राइस छ, प्रोड्युसरलाई के भन्दैछ, टेन्सन नलियो, त्यसको 100 रुपियाँ म बेहोर्छु भनेर भन्दैछ सरकारले, सब्सिडी दिइरहेछ। सो मार्केट प्राइस आएर त कहाँ बसिदिन्छ भन्दाखेरि 200बाट घटेर 100 आइदिन्छ। ट्याक्स दियो भने बढ्ने हो, सब्सिडी दियो भने घट्ने हो। 100 रुपियाँ आएर बस्छ। 100 रुपियाँ आयो भने के हुन्छ भन्दाखेरि 100 रुपियाँ भयो भने त सप्लायर त थुप्रै सप्लाई गर्न खोज्छ नि। अझ बुझ्नुहोस् है म भन्दैछु, 100 रुपियाँ भइरहेछ भने जुन हाम्रो सरी सप्लाई भन्दैछु, डिमान्ड जुन कन्ज्युमर छन्, कन्ज्युमरको डिमान्ड त एकदम बढिदिन्छ नि, किनकि 100 रुपियाँमा मात्रै पाउँदैछ कुनै कुरा भन्ने जस्तो हुन्छ। र सप्लायरले के सोध्छ, ओहो 100 रुपियाँ मात्रै छ भने त के सप्लाई गर्नु भनेर उसले कम सप्लाई गर्न खोज्छ होला। अब रिमेम्बर वान थिङ, जब तपाईँको यहाँ के भइरहेको छ भने सप्लाई धेरै हुँदैछ होइन, सप्लाई 200 रुपियाँ 100 रुपियाँ जबरजस्ती सप्लाई के गर्न खोजेको छ त सरकारले बढाउन खोज्दैछ बाई गिभिङ सब्सिडी होइन। 200 रुपियाँको सामानलाई सरकारले 100 रुपियाँ बनाउन खोजिरहेको छ। के भयो त भन्दाखेरि डिमान्ड यहाँ पुगिदियो, यहाँ 300 क्वान्टिटी, किनकि सस्तोमा पायो भने जो पनि डिमान्ड गर्छ। र सप्लायरलाई त के फिल हुन्छ, 100 रुपियाँको मात्रै मार्केट प्राइस हो एक्चुअल त, किनकि हामीले 100 रुपियाँ मात्रै पाउँदैछौँ जस्तो फिल भयो भने उसको सप्लाई यहाँ हुन जान्छ। जुन यो एरिया छ, सरकारले सब्सिडी दिएर पनि सप्लाई त यहाँसम्म मात्रै त हुने हो नि। सरकारले इनकेस सब्सिडी दियो भने पनि सप्लाई त यहाँसम्म मात्रै पुग्ने हो। अब यो पोर्सन बुझ्नुहोस् तपाईँ, यहाँदेखि यहाँसम्मको पोर्सन के भइरहेको छ भने डिमान्ड त तपाईँको यहाँ के भयो, धेरै हुन खोजिरहेको छ, तर सप्लाई के हुन्छ, कम हुन्छ, रेस्ट्रिक्ट हुन जान्छ यहाँसम्म मात्रै। इनकेस अझ के हुन्छ भन्दाखेरि तपाईँको यदि कन्ज्युमरले यति यो जुन यो लेभलको सप्लाई गर्नु छ कन्ज्युमरले भने या सप्लायरले भने, उसले त यो 300 रुपियाँमा सप्लाई गर्ने हो नि त यतिमा। एकैछिन है, यो ग्राफ एकैछिन एकैछिन एकैछिन, तपाईँलाई मैले अलिकति यसमा अल्झाएँ है। यसलाई म अर्को हिसाबले बुझाउँछु। म अलिकति तपाईँ कन्फ्युज हुनुहुन्छ जस्तो लागिरहेको छ मलाई। एकैछिन म अर्को हिसाबले बुझाउने ट्राई गर्छु। प्रोड्युसरको कति छ कस्ट? 200 छ। ध्यान दिनुहोस् है। गभर्मेन्टले भन्दैछ तपाईँलाई 100 रुपियाँ म सब्सिडी दिन्छु, 100 रुपिस सब्सिडी दिन्छु। प्रोड्युसरलाई कति पैसा पाएको जस्तो फिल भयो होला? ल भन्नुहोस् त। प्रोड्युसरलाई 300 रुपियाँ पाएको जस्तो, 300 रुपियाँ जति मार्केट भ्याल्यु हुन्छ। 200 रुपियाँ कस्ट छ र 100 रुपियाँ सरकारले के भन्दैछ, म तपाईँहरूलाई सब्सिडी दिन्छु भनेर भन्दैछ। ध्यान दिनुहोस् है। अब यो केसमा के हुन्छ त भन्दाखेरि सिम्पल कुरा के भयो भने 300 रुपियाँ बराबरको भ्याल्यु एडिसन हुन्छ सर कोलाई भन्दाखेरि प्रोड्युसरलाई। किनकि उसले के भनिरहेछ, 200 रुपियाँ त मार्केटबाट पाउँदैछु, 100 रुपियाँ सरकारले दिन्छ भने हामीलाई 300 रुपियाँ पाएको जस्तो फिल हुन्छ, 300 रुपियाँ पाएको जस्तो फिल हुन्छ। जब प्रोड्युसरले सोध्छ हामीलाई 300 रुपियाँ जति पाएको फिल हुन्छ, उसले सप्लाई बढाएर यहाँ पुगाइदिन्छ। एकैछिन ध्यान दिनुहोस् है, सप्लाई बढेर यहाँ पुगेको जस्तो फिल हुन्छ। 200 रुपियाँ त मार्केटबाट पाउँदैछ, 100 रुपियाँ सरकारले सब्सिडी दिँदैछ। त्यसको मतलब प्रोड्युसरले कति पाएको जस्तो भयो? 300 रुपियाँ पाएको जस्तो भयो। सो प्रोड्युसरले भन्छ 300 रुपियाँ पाउँदैछु त म सप्लाई यति क्वान्टिटी गर्न सक्छु नि त, 300 रुपियाँमा त मेरो सप्लाई यति हो। एकै कुरा बुझ्नुहोस्, यति बुझ्नुहोस् पहिला। तर अब के भयो भने कन्ज्युमरले के भन्छ भने यो त हाम्रो मार्केट इक्विलिब्रियम भन्दा माथि छ, हामीले त यदि यति सप्लाई गर्नु नै थियो भने त, यदि कुनै सप्लाईले धेरै सप्लाई गर्छ भने त यति सप्लाई हुँदाखेरि मार्केटमा हामी डिमान्ड त यति मात्रै गर्छौँ, यति मात्रै डिमान्ड गर्छौँ भन्ने कन्ज्युमरले सोध्छ। जुन बेला मार्केटमा सप्लाई धेरै हुन्छ त्यो बेला के हुन्छ त, कन्ज्युमरले भन्छ ए त्यसको त भ्याल्यु नै छैन नि, ओभर सप्लाई भयो भने के हुन्छ, कुनै पनि प्रोडक्टको भ्याल्यु घट्छ। र कन्ज्युमरले भन्छ यदि यति सप्लाई हुन्छ भने त डिमान्ड हामी यति मात्र गर्ने थियौँ त्यो प्राइसमा भन्दाखेरि त्यो प्राइस कति हुन्छ त कन्ज्युमरको लागि त्यो प्राइस 100 रुपिस बराबरको भ्याल्यु गर्छ। अर्थात् कुनै पनि गुड्सको ओभर सप्लाई भयो भने त्यो केसमा त्यसको भ्याल्यु घट्छ भन्ने कन्सेप्ट हो है। भ्याल्यु घटेर कन्ज्युमरको लागि त्यो 100 रुपियाँ बराबरको भ्याल्यु जस्तो हुन थाल्छ। अब यो जुन पोर्सन छ यो कन्ज्युमरको लागि के हो भन्दाखेरि यो वेस्टेज हो। कन्ज्युमरले सोध्छ यो वेस्टेज हो, हाम्रो लागि यसले कुनै पनि भ्याल्यु एड गरेको छैन। सो बेसिकली के हुन्छ भने यही वेस्टेजलाई डेड वेट लस भन्छ। सब्सिडी दियो भने पनि डेड वेट लस क्रिएट हुन्छ भनेको यसरी हो। सप्लायरलाई धेरै पैसा आउँछ, उसले धेरै सप्लाई गरिदिन्छ, तर ओभर सप्लाई भयो भने कन्ज्युमरका निमित्त भ्याल्यु घटेर गइदिन्छ त्यो गुड्सको। र यो जुन पोर्सन छ यति सप्लाई हुने बेला डिमान्ड के हुन्छ त, यति हुँदाखेरि यो डिमान्ड त तपाईँको 100 रुपियाँ हुन्छ होइन। यदि 300 डिमान्ड भइरहेछ भने त त्यो 100 रुपियाँमा हुने डिमान्ड हो। सो यो portion is the dead weight loss, यो वेस्टेज हो। कुरा बुझ्नु पर्यो, this is wastage. अनि वेस्टेजका कारण जुन क्रिएट हुन्छ त्यसलाई डेड वेट लस भन्छ। यसरी बुझ्नु भयो कि भएन भन्नुहोस् त ल, एकैछिन भन्नुहोस् त, सब्सिडीले डेड वेट लस क्रिएट गर्छ भनेर बुझ्नु भयो कि भएन? नभए म अझै एकचोटि ट्राई गर्छु तपाईँलाई अझ अर्को कन्सेप्टबाट बुझाउने। प्लिज let me know, सब्सिडीले पनि डेड वेट लस क्रिएट गर्छ भनेर बुझ्नु भयो कि भएन? एकैछिन भन्नुहोस् त, यो सब्सिडीले कसरी डेड वेट लस क्रिएट गर्छ भनेर बुझ्नु भयो कि भएन? प्लिज let me know, एकैछिन एकचोटि बुझाइदिनु ल। अझ म भन्छु, अझ रिपिट गर्छु, नो इस्युज, एकैछिन है, अझ म अर्को मेथडबाट ट्राई गर्ने खोज्छु तपाईँहरूलाई। ल, मार्केट इक्विलिब्रियम 200मा छ, मसँग एकैछिन सबैजनाले कोअपरेट गरिदिनुहोस्, त्यसपछि क्लियरिटी आउँछ कि। ल, दिव्यानी म्यामले सोध्नु भएको छ, एकैछिन है त। मार्केट इक्विलिब्रियम 200मा छ, is it right? Correct छ, यहाँसम्म कसैलाई समस्या छैन है। सो यसको मिनिङ के हो, प्रोड्युसरले यति सप्लाई गरिरहेछ, डिमान्ड कन्ज्युमरले यति डिमान्ड गर्दैछ 200, एन्ड मार्केटबाट प्रोड्युसरले 200 रुपियाँ उठाउन पाइरहेछ। सरकारले भन्छ टेन्सन किन लिन्छौ, 100 रुपियाँ म तिमीहरूलाई दिन्छु भनेर भनिरहेछ। सरकारले के गर्न खोजिरहेको छ, त्यो प्रोड्युसरहरूलाई उत्साह दिन खोजेको छ। सो प्रोड्युसरले अब कति पायो भन्नुहोस् त दिव्यानी म्याम, एक्चुअल पैसा कति पायो प्रोड्युसरले? Can you please tell me, च्याटमा भन्नुहोस् त चाँडो क्विकली, प्रोड्युसरले कति पायो? हो, 300 पायो, भेरी गुड। सो प्रोड्युसरले कति पैसा पायो? 300 रुपियाँ पायो। 200 रुपियाँ त मार्केटबाट नै पायो, 100 रुपियाँ सरकारले दियो, 300 पायो। जब प्राइस बढ्छ, क्वान्टिटी सप्लाईको ल के हो?
क्वान्टिटी सप्लाई पनि बढ्छ। सो सप्लाईलाई के फिल हुन्छ कि हामीले त 300 पायौँ, त्यही भएर उसले के गर्छ भन्दाखेरि क्वान्टिटी सप्लाई बढाइदिन्छ। अघिसम्म 200 सप्लाई गर्दै थियो, अब क्वान्टिटी सप्लाई के हुन्छ त 300 हुन जान्छ। यहाँसम्म बुझ्नुभयो म्याम? सो प्राइस बढ्यो, त्यही भएर क्वान्टिटी सप्लाई पनि बढ्यो। यो क्लियर छ Divyani ma'am? Okay, please let me know है। यसरी नै हामी इन्टरेक्सन गर्दा गर्दै। Okay, very good. So price बढ्यो, त्यही भएर क्वान्टिटी सप्लाई पनि बढेर 300 पुग्यो। तर कन्ज्युमरको एस्पेक्टले के हुन्छ? क्वान्टिटी डिमान्ड कुरा बुझ्नुहोस् है, क्वान्टिटी डिमान्डसँग रिलेसन के हुन्छ? जब केही कुराको ओभर सप्लाई हुन्छ, ओभर सप्लाई, त्यो बेला हेर्नुहोस् त, ओभर सप्लाई हुने बेला कन्ज्युमरले डिमान्ड कति गरिरहेको छ? यहाँ डिमान्ड गरिरहेको छ। यो डिमान्ड कर्भ हो नि, यो डिमान्ड कर्भ। सो कन्ज्युमरले डिमान्ड 300 गर्ने बेला they are only willing to pay 100 rupees. हेर्नुहोस्, केही कुरा ओभर सप्लाई भयो भने त्यसको प्राइस घट्छ। सो कन्ज्युमर यदि सप्लाईले 300 क्वान्टिटी सप्लाई गर्दैछ मार्केटमा, अघि 200 गर्दै थियो, अब उसले बढाएर 300 सप्लाई गर्यो भने त सप्लाई धेरै भयो। सप्लाई धेरै भयो भने कन्ज्युमरका लागि प्राइस घट्छ र कन्ज्युमरले त्यो प्राइस कति मात्र सोच्दैछ? 200 बराबर 100 रुपियाँ बराबरको मात्र त्यसको भ्याल्यु दिँदैछ भन्न खोजेको। सो कन्ज्युमर यहाँ छ, कन्ज्युमरले 100 रुपियाँ मात्र भ्याल्यु गर्दैछ, प्रोड्युसरले 300 रुपियाँ पाउँदैछ। त्यसको मिनिङ त यो भनेको भ्याल्यु लेस भएको कुरा हो। अर्थात् कन्ज्युमरले त्यो गुड्सको भ्याल्यु 100 रुपियाँ मात्रै गर्दैछ, तर प्रोड्युसरले त्यसका निमित्त 300 रुपियाँ पाउँदैछ भनेको मिनिङ त 200 रुपियाँ जुन छ, 200ले जुन इफेक्ट ल्यायो मार्केटमा, त्यसलाई नै हामी के भन्छौँ? Dead weight loss. कुनै कुरा पनि तपाईँलाई ओभर सप्लाई हिसाबले दियो भने त्यो के हुन्छ भन्दाखेरि त्यसको वेस्टेज हुन्छ भन्न खोजेको, र यो जुन छ त्यो वेस्टेज नै भएको हो भन्नलाई नै डेड वेट लस भन्ने हो। सप्लाईले 300 पाउँदैछ, तर कन्ज्युमरले त्यो गुड्सलाई 100 रुपियाँ जस्तो ट्रेड गर्दैछ। अब हेर्नुहोस् त, कन्ज्युमरले 100 रुपियाँ ट्रेड गर्दैछ त्यो गुडलाई, तर सप्लाईले त्यही गुडलाई 300 रुपियाँ पाउँदैछ भने बिचको जुन 200 छ त्यो भनेको वेस्टेज हो, त्यसले केही पनि इकोनोमीमा बेनिफिट गर्दैन भनेको मात्रै हो। यसलाई नै डेड वेट लस भन्छ। त्यही भएर सब्सिडी दिँदाखेरि पनि यसले लस क्रिएट गरिदिन्छ इकोनोमीमा भन्ने हो। अब बुझ्नुभयो? ओके, ल। सो बेसिकली यो अहिलेसम्म हामीले पढेको जस्ट कन्सेप्ट मात्रै पढिरहेछौँ है, ध्यान दिनु होला। These are only basic concept. अब थ्योरी पढ्न बाँकी छ, जस्ट म कन्सेप्टतर्फ मात्र गएको। सो आजको लागि हामी यति नै गरौँ। आज हामीले ल अफ सप्लाई कभर गऱ्यौँ, shift in supply curve cover गऱ्यौँ। त्यसपछि हामीले यस कसैले प्रश्न सोध्नु भएको छ भनेपछि गभर्मेन्टले ट्याक्स बढाउँदा अरू सब्सिडी दिँदा हामीले प्रोड्युसरको एन्डबाट स्टार्ट गरेर कन्ज्युमरलाई कस्तो इफेक्ट गर्छ त्यसरी बुझ्ने। यस, बेसिकली त्यही हो कुरा। सो बेसिकली के हुन्छ भने सब प्रोड्युसरले प्रोड्युस त गर्छ, सब्सिडी पनि दिँदेला, ट्याक्स पनि दिँदेला, त अन्त्यमा के हुन्छ भनेपछि तिर्ने र फिल गर्ने भनेको त कस्टमर हो। प्रोड्युसरलाई जतिसुकै ट्याक्स लगाउनुहोस्, जतिसुकै सब्सिडी लगाउनुहोस्, त एक्चुअल कन्ज्युमर भनेको त हामी हो नि। हामीले नै आइदर त्यो ट्याक्स पे गर्नुपर्छ। अब प्रोड्युसरलाई 20 रुपियाँ ट्याक्स लगाएर के फरक पर्छ? अल्टिमेटली यो 20 रुपियाँ त इम्प्याक्ट कसलाई पर्छ भन्दाखेरि कस्टमरलाई। उसले त प्राइसमा 20 रुपियाँ जोडेर दिइदिने हो। त्यो 20 रुपियाँ जोड्ने बित्तिकै प्राइस बढ्यो, प्राइस बढ्ने बित्तिकै क्वान्टिटी डिमान्ड घटिदिन्छ। सेम कुरा सब्सिडीको कुरा गरौँ। यदि सरकारले प्रोड्युसरलाई सब्सिडी दियो भने 100 रुपियाँको सामान 100मा 100 रुपियाँ सब्सिडी दिइदियो भने त उसले के गर्छ, उसका निमित्त त 200 पाएको जस्तो हुन्छ, तर मार्केट रेट कति छ? 100 छ। सो 200 पाएको जस्तो हुँदाखेरि उसले सप्लाई बढाइदिन्छ, सप्लाई बढाउँदाखेरि ओभर वेस्टेज भइदिन्छ र अल्टिमेटली त्यही हो, इम्प्याक्ट is on customer भनेर बुझ्नु पर्यो। सो त्यही भएर सरकारले ट्याक्स या सब्सिडी दिँदाखेरि त्यो गुड्स कस्तो हो भनेर आइडेन्टिफाई नगरिकन गर्यो भने पोलिसी मेकिङ डेन्जरस हुन थाल्छ र इकोनोमीमा वेस्टेज आउँछ है। त्यति कुरा चाहिँ सबजनाले बुझ्नु पर्यो। र आज हामी क्लास यहीँसम्म गरौँ। अब माथिका कन्सेप्टहरू अझ अगाडि अगाडि जाँदै गयो भने कन्फ्युज हुन सक्छ, त्यही भएर आज हामी क्लासलाई यहीँ एन्ड गरौँ र भोलिको कन्सेप्टहरू अझ मोर इन्ट्रेस्टिङ कुराहरू छन्। सिम्पल आजको दिनमा हामीले dead weight loss, tax, subsidies, त्यसपछि तपाईँको law of supply, shift in supply कर्भहरू जस्तो कुराहरू हामीले पढेको छौँ है त। ओके, कसैलाई केही कन्फ्युजन छ भने हजुरहरूले भन्दा हुन्छ, बरु अहिले 5 मिनट डिस्कसन गर्न सक्छौँ, छैन भने हामी अगाडि भोलि बढौँला। कसैका केही कन्फ्युजन छ भने सोद्धा हुन्छ। छ कसैको यहाँसम्ममा? Market equilibrium, dead weight loss, ओके, सो कसैको छैन है कन्फ्युजन? हस्, thank you so much. हस्, thank you, have a good day. अब भोलि हामी अझ मोर डिस्कसन गरौँला है त। हस्, thank you.